बाबु, ए बाबु, ल उठेर हातमुख धोएर आइज त, खाना खान म पस्केर राखिदिन्छु, चिसो हुन्छ फेरि। आमाको आवाजले म झसङ्ग भएँ। उठ्न मन त थिएन, तैपनि उठेन भने आमाले फेरि सारा टोल थर्काउने गरी चिच्याउनुहुन्थ्यो। त्यसैले आमाको डरले उठेर फ्रेस भएँ अनि खाना खान भान्सातिर झरेँ। थालमा रहेको खाना देखेर म अतालिएँ। घर आएदेखि आमाले धेरै खाना हालिदिनुहुन्थ्यो, म खान सक्दिनथेँ। आमा टोल थर्किने गरी चिच्याउनुहुन्थ्यो, मान्छे सुकेर यस्तो भइसक्यो, खाना खाँदैन। हामी यतिको बेलामा त जति पनि खान सक्थ्यौँ, आजकलका केटाकेटी के विधि मातिएका मातिन पनि, अझै के के हो के के। आमासँगै बुवा पनि लाई मिली गर्नुहुन्थ्यो। त्यसैले म आफ्नो भागको खाना सकि नसकी खान्थेँ। आज पनि खाना मैले खान नसक्ने थियो। आमा छेउमै हुनुहुन्थ्यो, झिक्यो भने फेरि त्यसरी नै चिच्याउनुहुन्थ्यो। त्यसैले चुपचाप खाना खाएँ। खाना खाइसकेपछि म कपडा फेर्न गएँ। आमाले झोला मिलाइदिनु भएछ। म बिदा सकाएर पढाइको लागि चितवन फर्किँदै थिएँ। घरबाट निस्कने बेला आमाले 5000 रुपियाँ मेरो हातमा थमाइदिँदै भन्नुभयो, पैसा सकिएपछि खबर गर्नु, राम्ररी मन लगाएर पढ्नु अनि पुग्न साथै फोन गर्नु। हस् भन्दै म घरबाट निस्केँ। म स्टपमा बस कुरिरहेँ। एकैछिनमा मुगलिन नारायणगढ लेखेको बस हुइँकिँदै आयो। मैले हातले इसारा गर्दै रोकेँ। बसमा चढेर सिटतिर नजर लगाएँ। अन्तिमभन्दा अगाडिको खाली रहेछ। म त्यही सिटमा बसेँ। मोबाइल निकालेर इयरफोन घुसारेँ अनि मजाले गीत सुन्दै आँखा चिम्लेँ। केही बेर पश्चात बस रोकियो। टाइट ब्लू जिन्स र व्हाइट टी सर्टमा सजिएकी एउटी सुन्दर केटी फुक्का छोडिएका कपाल पछाडि हटाउँदै बसभित्र चढी। बसमा म बसेको बाहेक सबै सिट प्याक भइसकेको थियो। खलासीले मेरो सिटतिर इसारा गर्दै उसलाई बस्न आग्रह गर्यो। ऊ चुपचाप मेरो छेउमा आएर बसी। उसँग बोल्ने मनसायले मैले इयरफोन निकालेर मोबाइलसँगै गोजीमा राखेँ। उसले आफ्नो इयरफोन निकालेर मोबाइलमा जोड्दै कानमा लगाई। म चुपचाप बस्न बाध्य भएँ। केही बेरको यात्रापछि हामी मुगलिन आइपुग्यौँ। बस रोकियो। यसो झ्यालबाट बाहिर हेरेको गाडीहरू लामलस्कार लागेर बसिरहेका थिए। बल्ल थाहा पाएँ हामी जाममा फसेछौँ। हे भगवान, यो बाटो पनि कहिले बन्ने होला? हामी जनतालाई सधैँको शास्ति। हामीभन्दा अगाडिपट्टि सिटमा बस्ने बुवा बोल्नुभयो। अरू यात्रुहरूले पनि सही थपे। त्यति बेलै चटपट चटपट भन्दै व्यापारीहरू कराउँदै आए। उसले 40 रुपियाँको चटपट मागी। ऊ त चटपट खान थाली। म के हेरेर बस्नु भनेर बाहिर निस्केँ। एकछिनपछि गुरुले जाम अलिअलि खुलेको सङ्केत दिनुभयो। म हतार हतार गाडीभित्र चढेँ। जब म सिटमा पुगेँ म छक्क परेँ। ऊ त अघि म बसेको झ्यालपट्टिको सिटमा पो आनन्दले सुतिरहेकी रहेछ। थाहा थियो ऊ निदाएकी थिएन, तैपनि निदाएको नाटक गर्दै थिए। म चुपचाप छेउपट्टिको सिटमा बसेँ। एकैछिनमा फेरि बस रोकियो। फेरि जाममा परियो। कति बेला खुल्ने होला यो जाम? मान्छेहरू कराउन थाले। म बाहिर निस्कन खोज्दै थिएँ। कसैले सोध्यो, हजुर बाहिर जान लाग्नु भएको हो? मैले फर्केर हेरेँ। त्यो प्रश्न सोध्ने त्यही केटी थिए। हो, मैले छोटो जवाफ दिएँ। मलाई एक बोतल पानी ल्याइदिनुहोस् न है भन्दै मेरो हातमा 50 रुपियाँको नोट थमाउँदै ऊ बोली। हस् भन्दै म झरेँ। यसो वरिपरि हेरेँ, पसल कतै थिएन। थुक्क म अघि नै हेर्नुपर्ने नै पसल छ कि नै, अब कहाँबाट ल्याउनु? मैले आफैलाई धिक्कारेँ। ऊ बाठी रहेछ, कतै पसल नदेखेर त मलाई फसाई। अलिकति टाढा जाउँ भने बस छुट्ने डर थियो, किनकि जाम कति बेला खुल्छ कसैलाई थाहा थिएन। नजाउँ भने उसलाई पानी कहाँबाट ल्याइदिउँ? म दोधारमा परेँ। जे पर्छ पर्छ, जाम खुलेपछि मान्छे आउन बाँकी छ भनेर उसले एकछिन त रोक्ले नि। यही सोचेर म पसल खोज्दै गएँ। करिब 10 मिनट हिँडेपछि सानो बजार जस्तो ठाउँ आयो। मैले एक बोतल पानी किनेर फर्किएँ। फर्किँदा पनि जाम त उस्तै थियो, तर म आएको बस त्यहाँ थिएन। म आत्तिएँ, बस मैले चिनिनँ कि भनेर हरेक बसको अगाडिपट्टि पढ्न थालेँ, तर अह, म आएको बस फेला परेन। यत्रो ठुलो जाममा कसरी अगाडि गयो होला? म छक्क परेँ। त्यो केटीलाई मनमा नै गाली गरेँ। एकछिन बस खोज्दै रोडमा एक्लै भौतारिँदै थिएँ। एक्कासी कसैले मेरो हात समात्यो। को रहेछ भनेर हेर्दा त्यही केटी थिए। बस अगाडि गइसक्यो, आउनुहोस् जाउँ, ऊ बोली। म त्यो पानीको बोतल उसको हातमा थमाइदिएर चुपचाप उसको पछि लागेँ। बसभित्र चढेपछि ऊ फेरि मेरै सिटमा बसी। कानमा इयरफोन कोचेर आँखा चिम्ली। एकपटक धन्यवादसम्म नभनेकोमा मलाई उसँग साह्रै रिस उठ्यो। एक झापड हान्न मन थियो तर सकिनँ। बस अहिले पनि जाममा नै थियो। मेरो फोनको घन्टी बज्यो। आमाको फोन रहेछ। उठाएर जाममा छु भने। भोक लागिसक्यो होला, केही किनेर खाएस् आमाले भन्नुभयो।
हस् भनेर फोन राखेँ। साँच्चै आमाले मेरो कति चिन्ता गर्नुहुन्थ्यो, तर मैले भने उहाँको कहिल्यै ख्याल गर्दैनथेँ। मलाई सन्चो छैन बाबु, धाराबाट एक गाग्री पानी ल्याइदेन भन्दा पनि म मान्दैनथेँ। त्यही पनि आमा कहिल्यै रिसाउनुहुन्न थियो। तर आज एउटी अन्जान केटीको लागि 20 मिनट हिँडेर एक बोतल पानी ल्याइदिएको थिएँ। त्यति गर्दा पनि उसले एक वचन धन्यवादसम्म भनिन। मलाई आफैदेखि रिस उठ्यो। एक घन्टासम्म पनि जाम खुल्ने छाँटकाँट देखिएन। भोकले पेट बटार्न थालिसकेको थियो। ऊ भने झोलाबाट कहिले बदाम, कहिले लेज, कहिले कुरकुरे के के निकाल्दै खाँदै थिए। मैले नै ल्याइदिएको पानी समेत उसले पिउन आग्रह गरिन। कस्ती लोभिनी केटी, मनमा नै भने। अनि खाना पनि कति सकेकी एकछिन मुख खाली राखेकी छैन। बरु कुरा गरे पनि समय काट्न त सजिलो हुन्थ्यो। एकैछिनमा पापड पापड भन्दै एकजना कराउँदै आयो। मैले दुईवटा पापड किने। मसँगै उसले पनि दुईवटा किनी। म छक्क परेँ। यो केटीको पेटमा त अजिङ्गर नै पसेको छ कि के हो, कति खान सके कि? मैले खाइ नभ्याउँदै उसले दुईवटै पापड सकी। म त हेरेको हेरै भएँ। कहीँ कतै खन्चुवा कम्पिटिसन हुन्थ्यो भने पक्कै त्यो खन्चुवा अफ the year award उसैले जित्ने थिए। होइन, यो केटीको आमा बुवाले कसरी पुर्याएका होलान् यस्ती खन्चुवा केटीलाई? अनि भोलि पर्सि बिहे भएपछि त्यो केटाले पनि कसरी पाल्ला बिचरा। मलाई उसको भविष्यको श्रीमानको चिन्ता लागेर आयो। एकछिनमा फेरि काँक्रो काँक्रो भन्दै एउटा केटा बाटाभरि काँक्रो लिएर आयो। उसले दुईवटा मगाई। मैले सोचेँ सायद एउटा मलाई दिन्छे होली, तर अह, मलाई दिनु त कता हो कता। मपट्टि हेर्दा पनि नहेरी दुईवटै चिरा खाएर सिद्ध्याई। मैले आजसम्म यति खन्चुवा मान्छे देखेको थिएन। उसलाई देखेर म साँच्चै नै अचम्ममा परेको थिएँ। घाम अस्ताइसकेको थियो, तैपनि जाम खुल्ने सुरसार नै थिएन। यात्रुहरू एकअर्कासँग गफ गर्दै थिए। मलाई पनि उसँग बोल्न मन थियो, तर ऊ खाना मात्र अघि सर्थे, बोल्न होइन। राति 9 बजेपछि बल्ल जाम खुल्यो। मन खुसीले फुरुङ्ग भयो। म कानमा एयरफोन लगाउन खोज्दै थिएँ। ऊ बोली, हजुर कहाँसम्म पुग्ने? यत्तिका बेरसम्म बोल्न नपरेको उसलाई अब किन बोल्न पर्यो होला, मनमा नै सोचेँ। सुन्नु भएन? ऊ फेरि बोली, चितवन। मैले छोटो जवाफ दिएँ। उसले हाँस्दै भने, त्यो त मलाई पनि थाहा छ नि, यो बस चितवन त चितवन जाने हो। मैले चितवन कुन ठाउँ भने कि? ए म बसेँ नि, मैले भने। म पनि त्यहीँ नजिकै हो, उसले भने। ए भनेर म चुप लागेँ। म सुनु थापा। मपट्टि हात बढाउँदै उसले भने। म शिशिर खत्री। उसँग हात मिलाउँदै मैले भने। त्यसपछि हामी बीच हल्का कुराकानी भयो। आपटारी झर्ने कोही हुनुहुन्छ? खलासीले चिच्यायो। हजुर म छु, मैले भने। बस रोकियो। मसँगै ऊ पनि ओर्ली। करिब 10 बजिसकेको थियो, त्यसैले रिक्साहरू भेटिएन। हामी दुवैको गन्तव्य एकैतिर भएकोले कुरा गर्दै सँगै हिँड्यौँ। करिब 15 मिनट हिँडेपछि म यताबाट जान्छु, तिम्रो कति टाढा पर्छ अब, मैले भने। अझै 10 मिनट लाग्छ, उसले भने। अनि एक्लै जान सक्छौ त, मैले सोधेँ। सक्ने पर्यो नि, नसके पनि हजुर पुर्याउन जानुहुन्न होला त, उसले भने। यदि सक्दैनौ भने गइदिउँला नि त, मैले भने। हुन्छ हिँड्नुहोस् न, मलाई एक्लै जान डर लागिरहेको छ के, उसले भने। रातिको समय एउटी केटी मान्छेलाई के एक्लै छोडिदिनु भनेर म पनि उसैसँग गएँ। करिब 15 मिनट हिँडेपछि मेरो घर आइपुग्यो। ऊ बोली, ए उसो भए म जान्छु है, मैले भने। मलाई यति धेरै सहयोग गर्नुभएको छ, यतिकै जानुहुन्छ, उसले सोधी। त्यसो भए मलाई गाडी रिजर्भ गरेर पठाइदेऊ न त, मैले जिस्क्याएँ। गाडीभन्दा एम्बुलेन्स बोलाउन छिटो हुन्छ, बोलाम। ऊ पनि के कम फ्याट्टै बोलिहाली। बोबो पर्दैन, मैले भने। हजुरको फेसबुकमा नाम के छ शिशिर, उसले सोधी। मैले जे नाम हो त्यही छ भने। उसले एकछिन है भन्दै मोबाइल निकालेर फेसबुक लगइन गरी। सर्च बक्समा शिशिर खत्री नामका आइडीहरू लहरी देखिए। कुन हो हजुरको, उसले सोधी। यो चाहिँ हो, मैले भने। उसले रिक्वेस्ट सेन्ड गरी। एक्सेप्ट गर्नुला अनि अब जानु, बाँकी कुरा च्याटमा गरौँला बाई भन्दै गेट उघारेर ऊ भित्र पसी। म पनि कोठामा फर्किँदै थिएँ। अचानक ऊ भित्रबाट चिच्याई, thank you Shishir. दिउँसै भन्नुपर्ने शब्द यति बेला पो भन्दै थियो। उसलाई welcome भन्दै म पनि आफ्नो कोठामा फर्किएँ। त्यो दिन थकाइको कारण म सुतेँ। भोलिपल्ट बिहानै उठेर कलेज गएँ। कलेजबाट फर्किँदा बाटोमा उसलाई सम्झेँ अनि उसले रिक्वेस्ट एक्सेप्ट गर भनेको पनि सम्झेँ। म खासै फेसबुक चलाउँदैन थिएँ, त्यही पनि उसको रिक्वेस्ट एक्सेप्ट गर्न हतारिएँ। छिटो छिटो कोठामा गएर फेसबुक खोलेँ। फ्रेन्ड रिक्वेस्ट 2-3 वटा थिए। सुनु थापा फर्स्टमै देखा पर्यो, कन्फर्म गरेँ।
त्यति बेलै म्यासेज आयो, यत्रो टाइम लाग्छ एक्सेप्ट गर्न। सुनुको म्यासेज थियो, ऊ अनलाइन नै रहेछ। सरी ब्यालेन्स थिएन, मैले लेखेँ। त्यसपछि हामी बीच धेरै कुराकानी भए। मैले उसलाई सोधेँ, तिमी कति धेरै खन्छौ यार, म त छक्कै परेँ, कसरी अटाउँछौ तिम्रो पेटमा त्यत्रो धेरै खाना? यो प्रश्न सोध्न उचित थियो या थिएन, तैपनि मैले मनमा राख्न नसकेर सोधेँ। कतै मेरो प्रश्नले ऊ रिसाउने त होइन। प्रश्न सोधिसकेपछि मनमा एक किसिमको डर पैदा भयो। खासमा नि म बिरामी भएर भर्खर निको भए कि औषधिहरूको कारण एकदमै भोक लाग्छ, त्यसैले धेरै खान्छु, उसले भने। ए, औषधिको कारण पो रहेछ, मैले उसलाई के के सोचेछु। यसरी नै सुनुसँग मेरो दिनदिनै कुरा हुन थाल्यो। च्याटमा मात्र होइन, हामीले फोनमा समेत कुरा गर्न थाल्यौँ। म खासै फेसबुक नचलाउने मान्छे, अब कलेजमा पनि फुर्सद पाउँदा चलाइहाल्थेँ। प्रायःजसो म अनलाइनमै हुन्थेँ, सुनु पनि अनलाइनमै हुन्थे। मैले एकछिन म्यासेज ढिलो गरेँ भने ऊ मिसकल गरिहाल्थे अनि उसले एकछिन ढिलो गरी भने म मिसकल गर्थेँ। यसरी नै हाम्रो दैनिकी बित्थ्यो। कहिलेकाहीँ छुट्टीमा हामी घुम्न पनि जान्थ्यौँ। साथीभन्दा माथिकै नाता थियो हाम्रो, तर त्यो प्रेम थियो या अरू केही थियो मलाई थाहा थिएन। यसरी हामी नजिकिएको करिब 4-5 महिनापछि मैले सुनुलाई प्रेम प्रस्ताव राख्ने विचार गरेँ। प्रस्ताव राख्नु जरुरी थियो या थिएन, तैपनि उसको बर्थडेको दिन मैले उसलाई प्रेम प्रस्ताव राखेँ। उसले केही दिन सोचेर जवाफ दिन्छु नि है भनी, मैले पनि हुन्छ भने। त्यो दिनदेखि झन् हामी नजिक्यौँ। ऊ कहिलेकाहीँ मेरो कोठामा आउँथे, भताभुङ्ग भएको मेरो कोठा मिलाइदिन्थे अनि विशाल र मलाई अर्को पटक आउँदा फेरि यस्तै फोहोर देखे भने दुवैलाई कुट्छु भन्दै धम्की देखाएर जान्थे। तर कस्तो अचम्म, मलाई उसको धम्कीले कति पनि डर लाग्दैनथ्यो। झन् जानी जानी कोठा भताभुङ्ग बनाउन मन लाग्थ्यो। ऊ झनै रिसाउँथे। म उसको रिसमा पनि प्रेम देख्थेँ। महिनौ बित्यो, उसले मेरो प्रस्तावको उत्तर दिएन। मैले सोद्धा पर्खन केही दिन भनेर टार्थे। म विशाल लगायत अरू साथीहरूको प्रेमिकासँग सुनुलाई दाँच्थेँ अनि सुनु र उनीहरूले गर्ने व्यवहारमा खासै फरक भेटाउँदैनथेँ। हुन पनि उसले मसँग एउटी प्रेमिकाले जस्तै व्यवहार गर्थे, त्यसैले मलाई पनि यो कुरा सोध्न खासै जरुरी छ जस्तो लागेन। एक दिन सुनुले मामा घर जाँदैछु, बाटोमा नेट चल्दैन, त्यसैले बेलुका कल गर्छु, पिर नगरी बस्नु ल भनी। मैले पनि मन अमिल्याउँदै हुन्छ भने। त्यसै बस्न मन कहाँ लाग्थ्यो र उसको यादले सताइरहन्थ्यो। के गरौँ कसो गरौँ, साँझ कहिले पर्ला भइरहेको थियो। फेसबुक खोलेँ, सुनु अफलाइन थिए। ऊ नहुँदा फेसबुक पनि सुन्ने लागिरहेको थियो। एकैछिनमा नोटिफिकेसनमा रातो बल्यो, के रहेछ भनेर हेरेँ। Ganga Chhetri accept your friend request भनेर देखा पर्यो। म छक्क परेँ, मैले रिक्वेस्ट नै पठाएको छैन, कसरी एक्सेप्ट भयो? अरूले नै पठायो होला भनौँ भने मेरो फेसबुक पासवर्ड कसैलाई पनि थाहा थिएन। सायद चलाउँदा चलाउँदै कतै झुकिएर टच भयो होला, यही सोचेर मन बुझाएँ। सुनु अनलाइन नभइकीले टाइम पास गर्नका लागि गङ्गाको प्रोफाइल खोलेर हेरेँ। उसका टाइमलाइनभरि फन्नी स्ट्याटस मात्र थिए। उसको स्ट्याटस पढ्दा पढ्दै समय बितेको पत्तै पाइनँ। विशालले खाजा खान जाउँ भन्यो। एकछिन भए पनि बाहिर निस्कँदा टाइम पास हुन्छ भनेर म विशालसँगै निस्केँ। एक घन्टापछि हामी कोठामा फर्क्यौँ। मलाई फेरि छटपटी हुन थाल्यो। मैले त्यो दिन महसुस गरेँ कि सुनु मेरो लत बनिसकेकी छ भन्ने। उसँग एक दिन कुरा गर्न नपाउँदा त मेरो यस्तो हालत भएको छ भने साँच्चै उसलाई गुमाउनु पर्यो भने मेरो अवस्था के होला? आखिर कसरी सुनु मेरो लत बन्न पुगे? अरू कोही पनि त मसँग नजिकिन सक्थे नि, तर सुनु नै कसरी यति नजिक भई? मैले आफैले आफैलाई प्रश्न गरेँ, तर उत्तर भेटाउन सकिनँ। अनि फेरि मन भुलाउन फेसबुक लगइन गरेँ। न्युज फिड स्क्रोल गर्दै थिएँ, गङ्गाको स्ट्याटस देखा पर्यो। लेखेको थियो, तिमीले मेरो सबै स्ट्याटस पढेर भ्यायौ है। आज जसरी स्ट्याटसहरूद्वारा तिम्रो नजर आफूपट्टि तान्न सफल भएँ, भोलि त्यसरी नै तिम्रो मनमा म आफ्नो तस्बिर कैद गर्नेछु। आजबाट हाम्रो प्रेमको सुरुवात भयो भन्ने बुझ कान्छा। म त्यो स्ट्याटस पढेर आश्चर्यचकित भएँ। त्यो स्ट्याटस सायद उसले मेरै लागि राखेकी थिए। आखिर को थियो ऊ? कतै छल गरेर मेरो फ्रेन्ड बनेकी त होइन। मैले छिटो छिटो उसको प्रोफाइल खोलेर उसका फोटाहरू हेरेँ। म उसको फोटो हेरेर झन् आश्चर्यमा परेँ। त्यो अनुहार मैले देखेको अनुहार थिएन। मैले न त उसको स्ट्याटसमा लाइक गरेको थिएँ न त कमेन्ट नै, तैपनि उसले कसरी थाहा पाई मैले उसको सबै स्ट्याटस पढेँ भनेर। सोच्दा सोच्दै उसले फेरि अर्को स्ट्याटस अपडेट गरी लेखेको थियो, मलाई थाहा छ तिमी अहिले मेरै बारेमा सोच्दैछौ, तिम्रो दिमागभरि म मात्र घुमिरहेको छु। अब आफै सोच त, दिमागबाट मनमा पुग्न मलाई कति समय लाग्ला। मलाई त्यो स्ट्याटसले झन् ठुलो झड्का दियो। म छक्क परेँ, आखिर को हो, मलाई कसरी चिन्छे अनि मेरो बारेमा किन स्ट्याटस लेख्दैछौ? मलाई उसँग एकदमै रिस उठ्यो। उसको पहिलो स्ट्याटसमा 204 लाइक र 107 कमेन्ट आइसकेका थिए। बिस्तारै कमेन्टहरू पढेँ। कमेन्टमा प्रायःजसोले लेखेका थिए, तिमी ज्योतिष नै हो कि के हो, कसरी थाहा पायो मैले तिम्रो स्ट्याटस पढेँ भनेर। उसले रिप्लाईमा लेखेकी थिए, मेरा स्ट्याटसहरू हजुरहरूलाई मोहनी लगाउने खालका छन्, त्यसैले हजुरहरूले सबै स्ट्याटस पढ्नुहुन्छ भन्नेमा म विश्वस्त थिएँ, त्यसैले यो स्ट्याटस अपडेट गरेकी। उसको कमेन्ट देखेर मन अलि हल्का भयो, तर पनि मलाई चित्त बुझिरहेको थिएन। त्यसैले ऊ को हो सोध्नको लागि म्यासेज गर्ने निर्णय गरेँ। मनमा कता कता डर लागिरह्यो, कतै उसले फेरि यति बेला तिमी मलाई म्यासेज गरौँ कि नगरौँ भन्ने दोधारमा छौ होइन त भनेर स्ट्याटस अपडेट गर्छ कि भनेर। 10 मिनट जति कुरेँ, उसले कुनै स्ट्याटस अपडेट गरिन अनि ढुक्क भएर म्यासेज गरेँ, हाई। तर धेरै बेरसम्म पनि उसको रिप्लाई आएन। तैपनि फेरि म्यासेज गरेँ, मलाई तिमीले राखेको स्ट्याटस मेरै लागि हो जस्तो लाग्यो, प्रस्ताउन चाहन्छु। केही बेरमा रिप्लाई आयो हाँसोसहित, त्यस्तो होइन, मैले यसै राखेँ कि तिम्रो लागि होइन, ढुक्क हो। उसको म्यासेज पढेर म झन् छक्क परेँ। एकैचोटिमा उसले मलाई तिमी भन्दै थिए, कतै तिमी भनेर मसँग आत्मीय बन्न खोजेकी त होइन हो। मनले फेरि ऊप्रति शङ्का गर्यो। मलाई जसरी भए पनि उसको बारेमा पत्ता लगाउनु थियो। फेरि सोधेँ, के म तिम्रो साथी बन्न सक्छु? उसले तुरुन्तै रिप्लाई गरी, हामी साथी भइसकेका छौँ त, एकपटक मेरो प्रोफाइल हेर त, फ्रेन्ड्स भनेर देखाउँछ। त्यो त मलाई पनि थाहा छ नि, मैले फेसबुकमा भनेको होइन, के मनदेखि साथी बन्न सक्छु भनेर सोधेको, मैले रिप्लाई गरेँ। अफकोर्स why not, उसको रिप्लाई आयो। त्यसपछि गङ्गासँगको कुराकानी बढ्दै गयो। उसको घर दोलखा जिल्ला रहेछ अनि ऊ चाहिँ काठमाडौँमा नर्सिङ दोस्रो वर्षमा पढ्दै रहेछ। मैले पनि चितवनमा इन्जिनियरिङ पढ्दैछु भने। गङ्गासँग च्याट गर्दै थिएँ, मोबाइलमा सुनुको फोन आयो। खुसी हुँदै फोन उठाएँ। के गर्दै हुनुहुन्छ सुनुले सोधी। म तिमीलाई सम्झिरहेको सुनु, मैले भने। ह्या फटा, सुनुले बोली। तिमीलाई अनलाइनमा कुरिरहेको सुनु, साँच्चै तिमी मेरो लत बनिसकेकी छेउ। म तिमीसँग कुरा नगरी दिन कटाउन सक्दिनँ सुनु, कसम मैले आज महसुस गरेँ, मैले भावुक हुँदै भने। बिस्तारै बानी पार्नुपर्छ के, सधैँ यसरी नै कुरा गरिराख्ने समय कहाँ मिल्छ र, सुनुले बोली। मलाई पनि त्यस्तै भएको छ भन्ने सोचेको थिएँ, तर उसले त्यस्तो जवाफ दिए। मन खिन्न भयो। हुन त सुनुको कुरा ठिकै थियो, समय सधैँ कहाँ एकनास हुन्छ र, जीवनमा कस्ता कस्ता बाधा अप्ठ्याराहरू आइपर्छन् कसलाई के थाहा। सुनुले भोलि झन् बिहेको दिन म फोन गर्न र अनलाइन आउन भ्याउँदिनँ, चिन्ता नलिनु, पर्सि बेलुका कल गर्छु भनेर फोन राखी। म निराश भएँ। आज एक दिन त उसँग बोल्न नपाउँदा यति धेरै छटपटिएको छु म, अझ भोलि र पर्सि 2 दिन कसरी कटाउँला। सुनुसँग भेट भएदेखि मैले पढाइमा पनि खासै ध्यान दिँदैनथिएँ। हाम्रो परीक्षा नजिकिँदै थियो, त्यसैले पढाइमा ध्यान दिन जरुरी थियो। मैले पनि अब सुनु र म बीचको कुराकानी अलिक कम गरेर पढाइमा ध्यान पुर्याउने निधो गरेँ। तर पनि सुनु अनलाइन छ कि भनेर म बारम्बार फेसबुक लगइन गरिराख्थेँ। 2 दिनपछि सुनु फर्की। हामी बीच फेरि उस्तै कुराकानी हुन थाले। मेरो परीक्षा नजिकिँदै थियो, त्यसैले सुनुले नै मलाई अनलाइन बढी नबस्नु भनेर गाली गर्थे। मैले परीक्षाभरि फेसबुक चलाइनँ। सुनुसँग फोनमा कुरा भइरहेको थियो, त्यसैले मलाई कुनै अप्ठ्यारो महसुस भएन। परीक्षा लगत्तै हाम्रो 20 दिनको छुट्टी भयो। म आफ्नो घर फर्किएँ। सुनुको कलेज बिहानमा थियो, त्यसैले उसँग बिहान कुरा हुन पाउँदैनथ्यो। यसपालि हामी पहाडबाट हेटौँडा बसाई सराई गरेका थियौँ। नयाँ ठाउँ, नयाँ परिवेश, मैले कसैलाई पनि चिनेको थिइनँ। त्यसैले घर आएपछि म झन् बेरोजगार भएको थिएँ। त्यसैले फेरि फेसबुक चलाएर दिन कटाउन थालेँ। म फेसबुकमा कि त सुनुको र मेरो ओल्ड कन्भर्सेसन हेरेर बस्थेँ कि त न्युज फिड स्क्रोल गर्दै बस्थेँ। यस्तो बेरोजगार हुनुभन्दा बरु कसैसँग च्याट गर्न मनले भन्यो। कोसँग गरौँ त भनेर अनलाइन भएका साथीहरूलाई हेरेँ। गङ्गा छेत्री फर्स्टमै देखा पर्यो। हाई, सन्चै छौ? मैले लेखेँ। तिमी नि, उताबाट रिप्लाई आयो। यसरी नै बिदाभरि मैले गङ्गासँग कुरा गरेर समय बिताउन थालेँ। ऊ र म घन्टौँ कुरा गर्थ्यौँ एकअर्कासँग, किनकि ऊ पनि दोस्रो वर्षको अन्तिम परीक्षा दिएर फुर्सदमा थिए।
हामीले एकअर्काको घर परिवार, साथीसङ्गी र आफ्नो बारेमा सबै कुरा गर्थ्यौँ। मैले उसलाई सुनुको बारेमा समेत भनेको थिएँ। ऊ पनि साना साना कुरा पनि मलाई भन्ने गर्थे। ऊ भेट्दा कस्ती थिए मलाई थाहा छैन, तर कुरा गर्दा लाग्थ्यो ऊ गङ्गा नदी जस्तै निश्चल छे। मेरो दिमागभरि गङ्गाले भनेका कुराहरू मात्र गुन्जिरहन्थे। दिलमा सुनु थिए त दिमागमा गङ्गा थिए। गङ्गाको स्ट्याटस सम्झन्थे। म तिम्रो दिमागमा बसिसके दिलमा पुग्न कति समय लाग्ला भन्ने। साँच्चै उसले मेरो दिमागमा ठाउँ ओगटेकी थिए। कतै दिलमा पुगेर सुनुलाई हटाउँछ कि भनेर कहिलेकाहीँ म आफै झस्किन्थेँ। तर फेरि सोच्थेँ, गङ्गालाई थाहा छ सुनु मेरो दिलमा छे, त्यसैले उसले त्यस्तो गर्न सक्दिन, किनकि ऊ मेरो बेस्ट फ्रेन्ड भइसकेकी छे। सुनुसँग फोनमा कुरा हुन्थ्यो भने गङ्गासँग च्याटमा। हामी च्याटमा कुरा गर्न थालेको पनि लगभग 2 महिना जति भइसकेको हुँदो, तर गङ्गाले कहिले मेरो नम्बर मागिन, न त मैले नै उसको नम्बर मागेँ। म अनलाइन जान साथ ऊ मलाई म्यासेज गरिहाल्थे, ओ हिरो के छ? म पनि जिस्केर ठिक छ हिरोइन भनिदिन्थेँ। ऊ मक्ख परेको इमोजी पठाउँथे, म बेसरी हाँसेको इमोजी पठाइदिन्थेँ। ऊ फेरि रिसाएको इमोजी पठाउँथे। यसरी नै हामी बीच रमाइला रमाइला कुरा भइराख्थे। तर एक दिन अचानक सुनुले मेरो फेसबुकको पासवर्ड मागी। म दिउँ कि नदिउँ दोधारमा परिरहेँ। उसलाई पासपोर्ट दिउँ भने गङ्गाको र मेरो कन्भर्सेसन पढेर मसँग टाढिन सक्छे, नदिउँ भने झनै शङ्का गरेर टाढिन्छे। अब म के गरौँ, मनले निर्णय नै गर्न सकेन। अब विकल्पमा गङ्गालाई ब्लक गर्नु बाहेक केही उपाय भेटिनँ मैले। अनि फेरि सोचेँ, गङ्गा मेरो बेस्ट फ्रेन्ड भइसकेकी छे, ब्लक गर्दा झन् के सोच्ली? एउटी प्रेमिकाको लागि आफ्नो बेस्ट फ्रेन्डलाई ब्लक गर्नु कतिको उचित हुन्छ? मनले आफैलाई प्रश्न गर्यो। एक मनले भन्थ्यो, ह्या सुनु तेरो खुसी हो, उसको लागि तैँले संसारको हरेक चिज त्याग्न सक्नुपर्छ। फेरि अर्को मनले भन्थ्यो, आखिर गङ्गाको के दोष छ र तँ उसलाई सजाय दिँदैछस्? उसले तँलाई एउटा असल साथी मानेकी छे, बरु सुनुले फेसबुक पासपोर्ट मागेकी छ, हामी जिस्किएको पनि साँच्चीकै सम्झन सक्छे, त्यसैले केही दिनको लागि मलाई म्यासेज नगर ल भन्। त्यसो भनिस् भने त गङ्गाले पनि कुरा बुझिहाल्छ नि। एक मनले सल्लाह दियो, हो यही गर। अर्को मनले पनि सहमति जनायो। मैले पनि त्यही लेखेर गङ्गालाई म्यासेज गरेँ। उसले रिप्लाईमा हुन्छ गुड लक फर सुनु भनी। मैले गङ्गाको र मेरो सबै कन्भर्सेसन डिलिट गरिदिएँ अनि सुनुलाई आफ्नो फेसबुकको पासवर्ड दिएँ। हुन त मैले केही गल्ती गरेको थिएन, सुनुलाई बुझाउन सक्थेँ भने गङ्गाको र मेरो सम्बन्ध उसले अवश्य स्वीकार्थ्यो होला। तर पनि खोइ किन किन सुनुको विश्वास तोड्न मन लागेन। म उसलाई मेरो मनमा तिमी मात्र छौ सुनु भनेर देखाउन चाहन्थेँ। देखाउन मात्र होइन, साँच्चै मेरो मनमुटुमा सुनु नै थिए। सायद त्यसैले होला गङ्गासँगको मित्रता बीचमै टुटाइदिएँ। मायाले नचाहेको कुरा पनि गर्न बाध्य बनाउने रहेछ। गङ्गासँग कुरा गर्ने मन हुँदाहुँदै पनि सुनुको चित्त दुख्ला भनेर मैले कहिले उसलाई म्यासेज गरिनँ, न त उसका स्ट्याटसहरूमा लाइक र कमेन्ट नै गरेँ। उसका प्रायःजसो स्ट्याटस मेरै लागि लेखे जस्तो लाग्थ्यो। म सम्झन्थेँ उसले भनेका कुराहरू। उसले एक दिन भनेकी थिए, म जति फन्नी स्ट्याटसहरू राख्छु उति फन्नी चाहिँ छैन। जिन्दगीले दिएको चोट र पीडाहरू भुलाउन म यस्तै फन्नी स्ट्याटस लेखेर टाइम पास गर्छु। आजसम्म मैले फेसबुकमा असल केटा साथी भेटाएको छु त त्यो तिमी हौ शिशिर, नत्र अरूहरू त साथी बन्छन् मात्र प्रेममा फसाएर फाइदा लुट्नको लागि। सधैँ फन्नी कुरा गर्ने उसले खै कुन्नी किन हो त्यस दिन सिरियस कुरा गरेकी थिए। हुन त मैले पनि समय कटाउनकै लागि उसँग कुरा गरिरहन्थेँ, तर पनि उसको नजरमा म एक असल साथी बन्न पुगेको थिएँ। तर आज म प्रेमिकाको लागि ऊ जस्तो असल साथीलाई त्यागेर उसको नजरबाट गिर्न पुगेको थिएँ। सुनुलाई आफ्नो पासपोर्ट दिएदेखि मेरो गङ्गासँग कुरा भएकै थिएन। सुनुको माया र साथले मैले उसलाई बिर्सिसकेको थिएँ। म सधैँ आफ्नै संसारमा सुनुसँग रमाइरहेको हुन्थेँ। यसरी नै 5-6 महिना बित्यो। सुनुले म प्रति गर्ने व्यवहारमा परिवर्तन ल्याउन थाली। पहिले पहिले घरिघरि फोन गर्ने ऊ दिनमा एकपटक मिसकल समेत गर्दैनथी। मैले गर्दा पनि बिजी छु, पढ्न छ, मम्मी बाबा साथमै हुनुहुन्छ, यस्तै बहाना बनाउँथे। फुर्सद हुँदा कल गर भनेर म फोन राख्थेँ, तर उसले कहिले कल गरिन। उसलाई फुर्सद भएन या उसलाई कल गर्न मन लागेन, त्यो मलाई थाहा छैन। यस्तै क्रम 1 महिना जति चल्यो। उसले कल नगरे पनि म आफै गर्थेँ। ऊ सकेसम्म कम बोल्न खोज्थे। थाहा छैन उसलाई के भएको थियो, किन उसले म प्रति त्यस्तो व्यवहार गर्दै थिए। म एकदमै अन्यलमा थिएँ।
एक दिन मैले आफै सुनुलाई सोधेँ, सुनु तिमी किन यसरी परिवर्तन हुँदैछौ? मबाट के गल्ती भयो? किन पहिले यसरी बोल्दैनौ? उसले भने, हेर्नु शिशिर, हजुर र म एउटा राम्रो साथी हौँ। साथीको नाता साथीमै सीमित हुनुपर्छ। हामी यस्तै गतिमा गयौँ भने साथीको सीमा नाघिन सक्छ। त्यसैले पहिला जति नजिक हुनु मलाई ठिक लागेन, तर त्यसो भन्दैमा टाढी हालौँ मैले भन्न खोजेको होइन, बस हामी साथीकै ठाउँमा बसौँ। उसका शब्दहरू तीर बनेर मुटुमा घोचिए। म छक्क परेँ, हामी साथी मात्र रे? के साथीलाई पनि एउटा प्रेमी प्रेमिकालाई यस्तो व्यवहार गरिन्छ र? कसै गरी पनि मन बुझेन। अनि फेरि सोधेँ, तिमीले मलाई आजसम्म साथीकै नजरले हेरेकै थियौ त सुनु? होइन, मैले आफ्नै नजरले हेरेको, उसले भने। ठट्टा नगर, आज सिरियस कुरा गर्दैछु म। भन, तिमीले मलाई आजसम्म साथी मात्र सोचेकी थियौ? म कड्किएँ। अनि के सोध्छु त, साथीलाई साथी त सोध्छन् नि। हजुरले मलाई साथी नसोचेर दुश्मन सोच्नु भएको थियो र? उसले फेरि ठट्टा गर्दै बोली। म रिसले भाउन्न भइसकेको थिएँ, तर पनि कन्ट्रोल गर्दै भने, मैले तिमीलाई आफ्नो मुटुमा सजाएको छु। तिमीलाई म साथी होइन प्रेमिका मान्छु। त्यति भन्दा भन्दै मेरो बोली अड्कियो। ओ मिस्टर, मैले हजुरको प्रेम प्रस्ताव कहिले स्वीकारेको थिएँ र म हजुरकी प्रेमिका भएँ हँ? ऊ कड्की। प्रस्ताव स्वीकार नगरे पनि एउटी प्रेमिकाले यस्तो व्यवहार गर्थ्यौ तिमी? के त्यो सब तिमीले मलाई साथी नै सम्झेर गरेकी थियौ? मैले भावुक हुँदै सोधेँ। हो, मैले साथी नै सम्झेर हजुरको केयर गरेको थिएँ। त्यसलाई नै प्रेम सम्झनु हजुरको भुल हो, त्यसमा मेरो के दोष? म नाजवाब भएँ। उसले फेरि भने, हेर्नु शिशिर, हामी साथी मात्र थियौँ र साथी नै रहनेछौँ। मैले त हजुरले जोक गरेर प्रपोज गर्नुभएको होला भन्ठाने थिएँ, तर हजुर यति सिरियस हुनुहुन्थ्यो भन्ने मैले सोचेको पनि थिएन। म हजुरलाई दुखी देख्न सक्दिनँ। म हजुरकै खुसी चाहन्छु शिशिर। एउटा साथीले अर्को साथी दुखी भएको कसरी हेर्न सक्छ र? म हजुरको बेस्ट फ्रेन्ड भएर हमेसा साथ दिनेछु। प्लिज अब आइन्दा मसँग माया प्रेमको कुरा गरेर पागलपन नदेखाउनुहोस्। म उसका कुरा सुनेर भावविह्वल भएँ। बरु दुश्मन बनेर मेरो सामु उभिएकी भए म सहन सक्थेँ, तर ऊ त साथी बनेर छुरा हान्दै थिए। मैले ऊप्रति गरेको मायालाई पागलपनको उपनाम दिएकी थिएँ। कसरी भन्न सक्दियो ऊ कि हामी साथी मात्र थियौँ भनेर? साँच्ची नै उसले मलाई एक दिन पनि प्रेमको नजरले हेरेकी थिएन होला। यदि नहेरेकी भए किन म कुनै केटीसँग बोल्दा रिसाउँथेँ त? एक दिन सुनु र म घुम्न जाँदा सन्ध्याले मलाई फोन गरेकी थिए। विशाललाई सरी भनेको छु भनिदिनुहोस् न भन्नका लागि। तर त्यो दिन सुनुले भनेकी थिए, अरूको लमी हुने होइन, धेरै केटीहरूसँग बोलेको मलाई मन पर्दैन नै फेरि। मैले पनि हस् मेरी महारानी भनेको थिएँ। ऊ लाडे पल्टिँदै मेरो कुमा टाउको राखेर सुतेकी थिए। के त्यो प्रेम थिएन? के त्यसलाई प्रेम सम्झनु नै मेरो भुल हो? खै प्रेमको परिभाषा के हो कुन्नी? मैले सुनुलाई प्रेमको परिभाषा पनि सोधेको थिएँ, तर उसले जवाफ दिएन। उसले हजुर र म साथी मात्र हौँ भनेदेखि साथी शब्द पनि घृणा लाग्न थालेको थियो मलाई, जसलाई मनदेखि मन पराएको थिएँ अनि जसलाई पाउनको लागि संसारको सबै खुसी समेत त्याग गर्न तयार भएको थिएँ, उसैले मेरो प्रेमलाई लत्याएकी थिए। जोसँग म प्रेमको नयाँ इतिहास कोर्न चाहन्थेँ उसैले साथी मात्र हौँ र भइरहनेछौँ भनेर टाढिएकी थिए। आजसम्म म त ऊ मेरी प्रेमिका हो र उसले पनि मैले जत्तिकै मलाई प्रेम गर्छ भन्ने भ्रममा पो रहेछु। मैले उसको मनमा प्रेम जगाउन हरदम प्रयास गरिरहेँ, तर मेरो लागि उसको मनमा कहिल्यै माया पलाएन। बिस्तारै बिस्तारै सुनु मसँग टाढिँदै गई। मेरो प्रेम लत्याएर हामी साथी मात्र हौँ र साथी नै रहिरहनेछौँ भन्ने ऊ मलाई एउटा अन्जान मान्छेलाई जस्तो व्यवहार गर्थे। धेरै पछि मैले एक दिन सुनुलाई फोन गरेँ, तर उसको मोबाइल अफ भएको जानकारी पाएँ। फेसबुक खोलेर हेर्दा उसको नाम फेसबुक युजर देखाएको थियो। सायद उसले मलाई ब्लक गरेकी हुनुपर्छ। त्यस्तो ठुलो गल्ती आखिर मैले के गरेको थिएँ कुन्नी? उसले मनमा त बस्न दिएन दिएन, फेसबुकबाट समेत हटाई। जबदेखि सुनुले फेसबुकबाट मलाई ब्लक गरी तबदेखि मैले फेसबुक पूर्ण रूपले चलाउन छोडेको थिएँ। पढाइमा पनि खासै मन लाग्दैन थियो। उसको फोन लाग्छ कि भनेर म कल ट्राई गरिरहन्थेँ, तर दिन बित्यो, हप्ता हुँदै महिना पनि बित्यो, तर उसको फोन कहिल्यै लागेन। उसका साथीहरू मार्फत उसलाई सम्पर्क गर्ने धेरै कोसिस गरेँ, तर ऊ भेटिन। ऊ मेरो जिन्दगीबाट यसरी हराएकी थिए कि मानौ मैले उसलाई पहिले कहिल्यै भेटेको थिइनँ र ऊ मसँग चितवनको यात्रामा भेटिनुदेखि लिएर एक महिना अघिसम्म मेरो साथ हुनु पनि मेरो भ्रम थियो। मलाई कहिलेकाहीँ आफू सपनामा छु जस्तो लाग्थ्यो। आफैले आफूलाई चिमोर्थेँ, दुख्थ्यो अनि सोच्थेँ यो सब सपना होइन, विपना नै रहेछ। विपना भन्ने थाहा पाएर फेरि अतालिन्थेँ।
यसरी नै सुनुको खोजी र यादमा मेरा दिन बित्न थाले। मेरो परीक्षा पनि नजिकै थियो। त्यो मेरो अन्तिम परीक्षा थियो। यदि त्यो परीक्षामा म सफल भएँ भने मेरो बुबा आमाको सपना साकार हुने थियो। त्यो परीक्षा सकिएपछि मैले पढाइको बिट मार्ने र जागिर खाएर बाबा आमाको सहारा बन्ने सपना देखेको थिएँ। त्यसैले त परीक्षामा सफल हुन जरुरी थियो। तर सुनुको यादले पढाइमा पनि मन लाग्दैन थियो। तर पनि बाबा आमाको दुःख र म प्रतिको प्रेमले अलिकति हिम्मत बढाइदिन्थ्यो। जसोतसो मैले अन्तिम परीक्षा सिद्ध्याएँ। पढाइको अन्तिम परीक्षा त सिद्धिएको थियो, तर जिन्दगीको परीक्षा बल्ल सुरु भएको थियो। थाहा छैन जिन्दगीको परीक्षा कति पटक दिनुपर्ने हो। एक दिन म परीक्षा सकाएर हेटौँडा फर्किँदै थिएँ। बसबाट ओर्लन साथ सुनुको साथी दिव्या भेटी। ऊ मलाई बेला बेला भिनाजु भनेर जिस्काउने गर्थे। म पनि साली नानी भन्दै जिस्कन्थेँ। मलाई देख्न साथ उसले दुई हात जोडेर नमस्कार गरी। खै कुन साइनोले मलाई नमस्कार गरेकी थिए उसले, मैले पनि बदलामा नमस्कार फर्काएँ। कताबाट आउनुभएको हजुर? दिव्याले सोधी। चितवनबाट, मैले जवाफ दिएँ। सन्चै हुनुहुन्छ? उसले सोधी। अँ सन्चै छु, तिमी नि? मैले सोधेँ। म पनि ठिक छु। अनि हजुर कहाँसम्म पुग्ने? उसले सोधी। म यहीँसम्म हो, तिमी नि? मैले सोधेँ। म पनि यहीँ नजिकै हो, बाबा लिन आउँदै हुनुहुन्छ, त्यसैले एकछिन यतै रोकिन्छु। हजुर राम्ररी जानुहोस् है, उसले भने। उसलाई देखेदेखि सुनुको बारेमा सोध्न मन थियो, त्यसैले भने एकछिन क्याफेतिर बसेर कफी खाउँ न त। हुन्छ जाउँ, उसले भने। हामी त्यही नजिकैको क्याफेमा पस्यौँ। मैले 2 कप मिल्क कफी मगाएँ। कफी पिउँदै गर्दा मैले केही सम्झिएको जस्तो गरेर सोधेँ, सुनुको खबर के छ नि? ठिकै छ, उसले भने। के गर्दैछिन् आजकल अनि कता छिन् नि? मैले सोधेँ। सायद घरतिरै होली, मसँग पनि भेट भएको छैन, दिव्याले भने। मसँग पनि भेट र कन्ट्याक्ट नभएको लगभग 3 महिना भएको कुरा दिव्यालाई बताएँ। उसले छक्क पर्दै भने, त्यसो भए त सुनुको बिहे भएको कुरा पनि थाहा छैन होला है हजुरलाई? उसको मुखबाट त्यस्तो कुरा सुन्दा आकाशमै माथि खसेको जस्तो भान भयो। चक्कर लाग्न थाल्यो। छिनको छिनमै के भयो कुन्नी आफ्ना वरिपरि सबै अन्धकार मात्र देख्न थाले। के भयो? दिव्याको प्रश्नले फेरि झस्केँ। थाहा छैन, कहिले भएको बिहे? मैले हतारिँदै सोधेँ। बिहे 1 महिना अगाडि काठमाडौँबाट भएको हो। एकदमै हतारमा बिहे भयो। तिमीहरूलाई इन्भाइट गर्न पाइन सरी ल भनेर ग्रुपमा म्यासेज छोडेकी थिए। श्रीमान अमेरिका छ अरे, ऊ पनि छिट्टै जान्छ अरे, अनि घर चाहिँ विराटनगरमा रहेछ। मैले थाहा पाएको चाहिँ यति नै हो। हिजो आज कता छ भन्ने कुरा थाहा छैन। फेसबुक पनि डिएक्टिभेट छ, सायद नम्बर पनि चेन्ज गरी कि होला, त्यसैले फोन पनि लाग्दैन। यति भनिसकेर दिव्या चुप लागि। तिमीसँग सुनुको बिहेको फोटो छ? मैले सोधेँ। छ भन्दै उसले मोबाइल निकालेर ग्यालरीमा भएको सुनुको बिहेको फोटो देखाई। मैले आफूलाई सम्हाल्नै सकिनँ। आँखाबाट बर्र आँसु खस्न थाले। त्यति बेलै दिव्याको फोन बज्यो। बाबा आउनुभएछ, म जान्छु ल भन्दै ऊ आफ्नो बाटो लागि। म पनि भारी मन लिएर घरतिर फर्केँ। दिन प्रतिदिन सुनुको याद बढ्दै थियो। उसको याद कम होस् भनेर म सकेसम्म आफूलाई कुनै न कुनै काममा बिजी राख्थेँ। फुर्सदमा बाबाको बिजनेसमा पनि सहयोग गर्थेँ। यसरी नै दिनहरू बिते। मेरो रिजल्ट पनि आयो। म एउटा सफल इन्जिनियर बने। मैले एउटा कन्स्ट्रक्सन कम्पनीमा जागिर पनि पाएँ। बाबा आमाको सपना मैले आज बल्ल पुरा गरेँ। जागिर पाएको 6-7 महिनापछि घरमा बिहेको कुरा चल्यो। मैले अझै केही वर्ष बिहे नगर्ने कुरा बताएँ, तर बाबा आमाले मान्नु भएन। छोरा भने पनि छोरी भने पनि त हाम्रो एकमात्र सन्तान होस्, बरु तैँले कुनै केटी मन पराएको छस् भने भन्, होइन भने हामीले हेरेको केटीसँग बिहे गर, बुबाले आदेश दिनुभयो। मैले केही दिन सोचेर बताउँछु भने। त्यसको करिब 1 महिनापछि बुवाले फेरि बिहेको कुरा निकाल्नुभयो। 1 महिना बितिसक्यो, सोचेर बताउँछु भनेको अझै सोचेको छैनस्, बुबाले झपार्नुभयो। ठिकै छ, म मन्जुर छु, मैले भने। बुवाले खुसी हुँदै मलाई अँगाल्नुभयो। आमाको अनुहारमा पनि चमकता आयो। उहाँहरूलाई खुसी भएको देखेर म पनि मुस्कुराएँ। त्यसको पर्सिपल्ट बुवाले केटी हेर्न जाने भन्नुभयो। केटीको घर मकवानपुर रहेछ, मेरो मामाको साथीको बहिनी रे। म, बुबा र मामा केटीको घर पुग्यौँ। सबैले हाम्रो सत्कार गर्नुभयो। मामा र केटीको दाई गफगाफ गर्न थाल्नुभयो। बुबा पनि केटीको बुवासँग कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँ म एक्लो भएको थिएँ। मलाई केटी कस्ती छ एकपटक देख्न मन थियो, त्यसैले नजर यताउति डुलाइरहन्थे, कतै ऊ देखिहाल्छ कि भनेर। तर ऊ कहीँ कतै मेरो नजरमा आइन।
हामी त्यहाँ पुगेको करिब एक घन्टापछि पिङ्क कलरको साडीमा सजिएकी एक सुन्दर कन्या आफ्नो हातमा एउटा प्लेट र प्लेटमाथि लहरे मिलाएर राखिएको कप लिएर आई। उसले मेरो बुवालाई पहिले दिए। सर्लक्क जिउ भएकी उसको अनुहारसम्म नजर पुर्याउन भने भ्याइन, तर उसको जिउडाल हेरेरै लाग्थ्यो ऊ कुनै स्वर्गकी अप्सराभन्दा कम छैन। बुवापछि मामाको हातमा कप थमाएर ऊ मतिर फर्की। यति बेलासम्म उसको अनुहार हेर्न हतारिएको म उसलाई देखेर छक्क परेँ। ऊ त मैले सोचे भन्दा पनि धेरै राम्री थिए। पहिलो नजरमा नै मैले उसलाई मन पराएँ। म चाहन्थेँ कि उसले पनि मलाई मन पराओस्, तर उसले मेरो अनुहार नै नहेरी हातमा कप थमाएर गई। म कप लिएर पिउन खोज्दै थिएँ। यसो उसलाई हेर्ने बहानामा नजर मोडेको त सबैजना गल्ला हाँस्न थाले। बल्ल थाहा पाएँ यति बेलासम्म सबैजना मलाई नै पो हेरिरहेका रहेछन्। म त लाजले बुत्तुकै भएँ। मामाले कोट्याएर आँखाको इसारामा सोध्नुभयो, केटी कस्तो लाग्यो भनेर। मैले जवाफमा मुसुक्क मुस्कुराएँ मात्र। केही बेरमा केटाकेटीलाई गफ गर्न दिने भनेर हामीलाई एउटा कोठामा राखिदिनु भयो। ऊ चुपचाप बसिरही। मन थियो उनी पहिला बोलोस्, त्यसैले म एकछिनसम्म उभिरहेँ। बस्ने ठाउँ नपाएर होइन, उसले बस्नुहोस् नभनोस् भनेर, तर ढुङ्गो बल्ला मुढो बल्ला ऊ बोलिन। हुन त केटीहरू लजालु स्वभावका हुन्छन्, त्यसैले मन भए पनि खुलेर भन्न सक्दैनन्। त्यसैले म आफै उसको नजिक गएर बसेँ। तर अब बोल्ने चाहिँ के, म अलमल्ल परेँ। पहिला फेसबुकमा जोक्स पढेको थिएँ, केटी हेर्न भनेर गएको, आत्तिएर बहिनी ज्वाइँ साहब कता हुनुहुन्छ नि भनेर पो सोधेछु भन्ने। कति त्यस्तै त हुने होइन, मन डराइरहेको थियो। धेरै बेरपछि मैले उतिर हात बढाउँदै भने, म शिशिर। उसले मपट्टि नफर्किकन बोली, म प्रिया। आहा, कति राम्रो नाम, मनमा नै भने। तिम्रो र मेरो बिहेको लागि हाम्रो परिवार सहमत हुनुहुन्छ अनि म पनि सहमत छु। अब तिम्रो राय बुझ्नु छ के तिमी मसँग बिहे गर्न मन्जुर छौ? मैले सोधेँ। खोइ कसरी कुरा अगाडि बढाउनु पर्ने थियो मलाई थाहा थिएन, त्यसैले डाइरेक्ट प्रश्न नै सोधेँ। परिवारको खुसी नै मेरो खुसी, ऊ बोली। बिहे परिवारको खुसीको लागि होइन, आफ्नो खुसीको लागि गरिन्छ, त्यसैले सोचेर निर्णय लिनुपर्छ, मैले भने। हुन्छ, गएर प्रियाले ओके भनेकी छ भनिदिनुहोस्, उसले भने। मन खुसीले फुरुङ्ग भयो। बिहेको साइत निकालेर छिट्टै खबर गर्नेछौँ भन्दै हामी प्रियाको घरबाट बिदा भयौँ। बाटोभरि मामा र बुबाले केटी खुब मन पराई जस्तो छ त, हेरेको हेरे भएको थिइस् त, अझ के के भन्दै जिस्क्याउनु भयो। म लाजले केही बोल्न सकिनँ। त्यसको भोलिपल्टै बुबाले पण्डितकोमा गएर बिहेको लगन जुराउनु भएछ। हाम्रो बिहे फागुन महिनाको 10 गते हुने भयो, तर त्यति बेला माघ पनि लागेको थिएन। हाम्रो इङ्गेजमेन्ट भने माघमै हुने भयो। इङ्गेजमेन्टको सम्पूर्ण तयारी भइसकेको थियो। हामी यो वर्ष मात्र पहाडबाट हेटौँडा बसाई सरेका थियौँ, त्यसैले घर वरिपरिका छरछिमेकीसँग अलिअलि मात्र चिनजान भएको थियो। बुबाले चिने जति सबैलाई निम्तो गर्नुभएको थियो। प्रियाको र मेरो इङ्गेजमेन्ट पनि भयो। फर्कने बेला मैले प्रियालाई भने, प्रिया, हामीले एक अर्कालाई बुझ्न जरुरी छ, त्यसैले बिहे अगाडिको बाँकी केही दिन म तिमीसँग कुरा गर्न चाहन्छु, अन्यथा सोच्दैनौ भने। मलाई आफ्नो फोन नम्बर दिन सक्छौ? उसले मेरो मोबाइलमा आफ्नो नम्बर डायल गरिदिई। म खुसी हुँदै उसँग बिदा भएँ। घर फर्किएपछि मैले प्रियालाई फोन गरेँ। उसले पुग्नुभयो भनेर सोधी। अँ, भर्खर आइपुगेको, मैले भने। यसरी नै 2-4 दिन हामी बीच सामान्य कुराकानी भइरहे। हाम्रो इङ्गेजमेन्ट सकिएको 4 दिनपछि विशालको बिहे भयो। उसले बिहेमा जसरी पनि आउनु भनेको थियो, त्यसैले मैले उसको बिहेको दिन अफिसबाट छुट्टी मिलाएको थिएँ। बिहे काठमाडौँबाट हुँदै थियो। म पनि बिहेको दिन बिहानै काठमाडौँ हिँडेँ। विशालले सन्ध्याको घर अनामनगर हो भनेर लोकेसन दिएको थियो, त्यसैले म डाइरेक्ट सन्ध्याको घर पुगेको थिएँ। मलाई देखेर विशाल एकदमै खुसी भएको थियो। मलाई पनि धेरै पछि उसँग भेट्न पाउँदा एकदमै खुसी लागिरहेको थियो। त्यहाँ मैले चिन्ने जानेको विशाल र सन्ध्या बाहेक कोही थिएनन्, त्यसैले विशालले मलाई आफूसँगै बस्न आग्रह गर्यो। मैले पनि उसको आग्रह स्वीकार गरेर उनीहरूसँगै बसेँ। म सन्ध्याको ठाउँमा प्रियालाई र विशालको ठाउँमा आफूलाई सम्झँदै बिहे खुब चाखलाग्दो पाराले हेरिरहेको थिएँ। मेरो अगाडिबाट एउटा परिचित जस्तो लाग्ने अनुहार भान्सातिर दगुर्यो। मैले पनि नजर मोडेर ऊ भएतिर लागेँ। ऊ ब्लू कलरको ब्लाउज र लेहेङ्गामा सजिएकी थिए। मैले उसलाई सकेसम्म सम्झन खोजेँ, तर ठम्ब्याउनै सकिनँ।
ऊ मेरो अगाडिबाट ओहोर दोहोर गरिरहन्थे, तर उसको नजर भने मपट्टि परेको थिएन। उसलाई देख्दा लाग्थ्यो ऊसँग मेरो केही न केही गहिरो नाता अवश्य छ, तर के नाता छ बुझ्न सकिनँ। ऊ को हो र मसँग कहाँ भेटिएकी थिए? यही सोच्दा सोच्दै विशालले खाना खान जाउँ भन्यो। मैले पनि हुन्छ भने। खाना खाँदै गर्दा मैले मेरो जीवनमा आजसम्म भेटेका केटी साथीहरूलाई सम्झने प्रयास गरेँ, तर सबैका अनुहार याद भएनन्। मलाई लाग्थ्यो ऊ मेरो बच्चैदेखिको साथी हो, तर को हो त? हुन त बच्चा बेलामा मेरा थुप्रै केटी साथीहरू थिए। हामी घरमाथिको चौरमा भाँडाकुटी, बेहुला बेहुली जस्ता अनेकौं खेलहरू खेल्ने गर्थ्यौँ, तर समयसँगै सबै टाढिएका थिए। को साथी कुन ठाउँमा छन् भन्ने कुरा समेत थाहा छैन। सायद तिनै केटी साथी मध्येको एक थियो होला ऊ। खाना खाइसकेर हामी फेरि जग्गेमा फर्क्यौँ। पण्डित बाले आदेश दिएअनुसार विशाल र सन्ध्या फूल अक्षता चढाउँदै थिए। त्यतिकैमा मेरो कानमा एउटा मधुर आवाज गुन्जियो, शिशिर। म त्यो आवाज आएपट्टि फर्केँ। त्यो लेहेङ्गावाली केटी मलाई देखेर मुसुक्क मुस्कुराई। म भने मुस्कुराउँ कि नमुस्कुराउँ दोधारमा परेँ। उसले हातको इसाराले आफूतिर बोलाई। म लुरु लुरु ऊ भएतिर लागेँ। उसको नजिकै पुगेपछि ऊ बोली, शिशिर मलाई चिनेनौ? म छक्क परेँ। चिने भनौँ भने नाम भन भन्ले, चिन भनौँ भने उसले यति मजाले मेरो नाम समेत भनेकी छ। के भनौँ के, म अलमल्लमा परेँ। हे, के भयो तिमीलाई? ऊ फेरि बोली। केही भएको छैन, मैले हजुरलाई चिन्न सकिनँ, मैले जवाफ फर्काएँ। चिन्न चाहँदैनौ म को हुँ? उसले सोधी। चाहन्छु, भन्नुहोस् न, मैले भने। म गङ्गा। अनि तिमी यहाँ कसरी शिशिर? उसले सोधी। ओ my God, ऊ त गङ्गा पो रहेछ। मैले कल्पना पनि गरेको थिइनँ कि गङ्गासँग मेरो यसरी भेट हुन्छ भनेर। म विशालको साथी हुँ, हामी पहिलेसँगै पढेको, मैले भने। सन्ध्या मेरो बच्चादेखिको साथी हो, उसले भने। त्यसपछि हामी बीच धेरै कुराकानी भए। मैले सुनुसँग बिछोडिएर प्रियासँग बिहे गर्न लागेको कुरा समेत उसलाई सुनाएँ। उसलाई आफ्नो बिहेमा निम्तो समेत गरेँ। ऊ मुस्कुराउँदै मिलेसम्म आउँछु भनी। मलाई पनि उसको बारेमा जान्नु थियो, त्यसैले सोधेँ, आजकल के गर्दैछौ भनेर। उसले घर नजिकैको अस्पतालमा काम गर्दैछु भनी। बिहे कहिले गर्ने त? मैले जिस्काएँ। मेरो प्रश्न सुन्न साथ उसको अनुहारमा कालो बादल मडारिएको जस्तो देखियो। त्यति सुन्दर र चम्किलो अनुहार एकाएक कालो र अन्ध्यारो भयो। हेर्दा हेर्दै उसका आँखाबाट आँसु खस्न थाले। के भएको मैले केही बुझ्न सकिनँ। गङ्गा, के भयो? मैले सोधेँ। थोरै हाँस्न खोज्दै ऊ बोली, गरौँला नि कुनै दिन। उसलाई के भएको थियो मैले केही बुझ्न सकिनँ, त्यही पनि सोधेँ, के भयो गङ्गा, मलाई भन्दैनौ? उसले जवाफमा मुस्कुराई मात्र। हामी बिहे घरबाट अलि पर गयौँ। उसले आफ्नो कुरा भन्छु भनेर मलाई त्यहाँ लिएर गएकी थिए। त्यहाँ पुगेपछि ऊ बोली, शिशिर तिमीलाई याद छ मैले एक दिन भनेकी थिएँ नि म आफ्नो पीडा भुलाउन यस्तै फन्नी स्ट्याटस राख्छु भनेर। मैले याद छ भने। उसले भन्दै गई, मेरो परिवारमा बुबा, आमा, दाइ र म मात्र थियौँ। बुबा नेपाल आर्मी हुनुहुन्थ्यो। म सानै छँदा जनआन्दोलनमा बुबा मारिनुभयो। बुबाको मृत्युपछि आमा पनि मुटुको रोगी हुनुहुन्थ्यो। आमाले जसोतसो दाइलाई र मलाई पढाउनु भयो। दाई बन्न त इन्जिनियर चाहन्थ्यो, तर घरको हैसियत नभएकोले ऊ विदेश हिँड्न बाध्य भयो। आफू जति दुःख परे पनि भोग्न तयार भएर उसले मलाई नर्सिङ पढायो। मैले पढाइ सिद्ध्याएपछि ऊ पनि नेपाल फर्कियो, बिहे गर्यो र घर नजिकै ठुलो कपडा पसल खोलेर बस्न थाल्यो। एक दिन घरमा मेरो बिहेको कुरा चल्यो। मलाई बिहे गर्न मन त थिएन, तर पनि दाईको डरले बिहेको लागि सहमति जनाइदिएँ। मलाई भन्न मन थियो तिमीसँग यी सब कुरा, तर सुनुको र तिम्रो सम्बन्ध टुट्ला भनेर तिम्रो म्यासेज बक्समा गएर टाइप गरेको सबै म्यासेजहरू सेन्ड नै नगरी डिलिट गरिदिन्थेँ। यत्तिकैमा मङ्सिर 12 गते हाम्रो बिहे हुने पक्का भयो। केटा इन्डियन आर्मी रहेछ। बिहेको सबै तयारी भइसकेको थियो। मङ्सिर 8 गते आमा एक्कासी बेहोस हुनुभयो। हामीले छिटो छिटो अस्पताल त पुर्यायौँ, तर डाक्टरले यो आमाको अन्तिम अवस्था हो, अब आमाको मुटुले काम गर्न छोडिसक्यो भन्ने कुरा बताए। म रुँदै भुइँमा लडेँ। दाइ भाउजूले उठाएर सम्झाउनु भयो। 2 दिनसम्म आमाको होस खुलेन र 11 गते बिहान 7 बजे डाक्टरले आमाको मृत्यु भएको घोषणा गरिदियो। म त्यो सब सुनेर बेहोस भएछु। होस आउँदा घरमा पो रहेछु। आमाको लास लैजाने बेला भएको रहेछ, त्यसैले मलाई पानी छ्यापेर होसमा ल्याएका रहेछन्। आमाको अन्तिम संस्कार गरेर दाईहरू फर्किनु भयो। मेरो घरबाट मेरो डोली उठ्न ठिक अघिल्लो दिन मेरी आमाको अर्थी उठ्यो।
गाउँभरि सबैले मलाई अलक्षिणीको उपनाम दिए। नदिनु पनि कसरी, जबकि छोरीलाई डोलीमा चढाएर विदाई गर्दै पराई घर पठाउने सपना सजाएकी मेरी आमाको ठिक त्यही दिनको एक दिन अगाडि लास उठेको थियो। बिस्तारै हल्लाहरू सुनिन थाले, त्यो केटाले त गङ्गासँग बिहे नगर्ने भनेर, अर्कै केटीसँग बिहे गरिसक्यो भनेर। मलाई आफ्नो बिहे टुटेकोमा कति पनि दुःख थिएन, दुःख थियो त यो समाजले मलाई बुझ्न नसकेकोमा। आमाले छाडेर गएको दुःख त छँदैछ, झन् आफन्त र छरछिमेकीले समेत आफूलाई नै दोषी देखाउँदा म आफूलाई सम्हाल्नै सक्दैनथेँ। सायद मेरो अवस्था मेरो दाजु भाउजूले बुझ्नु भएको थियो, त्यसैले मलाई कहिले एक्लो हुन दिनु भएन। यसरी नै आमाको 13 दिनको काम सकियो। दाई पनि आफ्नो बिजनेसमा फर्कियो र म पनि आफ्नो जागिरमा। म हिँड्दा बाटोमा मान्छेहरू मलाई देखाउँदै ऊ अलक्षिणी आई भन्दै एकअर्कासँग खासखुस गर्थे। म रुँदै घर फर्कन्थेँ। सायद मेरो अवस्था बुझेर होला एक दिन दाइले नर्सिङ पढ्नेहरूको लागि अस्ट्रेलियामा एकदमै राम्रो स्कोप छ, तिमी जान्छौ भने आइएल्स क्लास जोइन गर भन्नुभयो। मलाई पनि यो समाजमा बसेर सधैँ यिनीहरूको नराम्रो वचन सुन्नुभन्दा उतै जान बेस जस्तो लागेर क्लास जोइन गरेँ। अब नाम निस्कने ननिस्कने सब भगवानको हातमा छ। यदि भगवान रहेछन् भने मलाई यो पटक अवश्य दुखी बनाउँदैनन्, ऊ रुँदै बोली। उसका कुरा सुनिसक्दा मेरा पनि आँखा रसाए। मैले उसलाई सम्झाउनु पर्ने, तर के भनेर सम्झाउँ, शब्द नै भेटिनँ। उसले ढिलो भइसक्यो जाउँ भने। म पनि उसका कुराले गरुङ्गो मन लिएर बिहे घरमा फर्किएँ। त्यो दिन दुलही लिएर हामी विशालको घर फर्क्यौँ। फर्कने बेला गङ्गाले भनी, शिशिर कहिलेकाहीँ फेसबुक पनि चलाउने गर ल। मैले हुन्छ भन्दै उसँग बिदा भएँ। त्यो दिन म विशालकोमा नै बसेँ। भोलिपल्ट बिहानै म विशाल र सन्ध्यासँग बिदा भएर हेटौँडा फर्किएँ। दिनहरू फेरि उसै गरी बित्न थाले। दिनभरि अफिसमा हुन्थे अनि साँझ बिहान प्रियासँग अलिअलि कुरा हुन्थ्यो। मैले गङ्गाले भनेका कुरा सम्झिएर फेसबुक पनि बेला बेलामा यसो हेर्ने गर्थेँ। उसँग फेरि कुरा हुन थालेको थियो। मेरो बिहेको दिन पनि नजिकै थियो, त्यसैले बेला बेला गङ्गाले मलाई जिस्क्याउने गर्थे। गर्लफ्रेन्डको लागि त मसँग नबोल्ने मान्छे अब श्रीमतीको लागि त ब्लक नै गर्छ होला है भन्दै। मैले अब जिन्दगीमा जस्तो परिस्थिति आए पनि उसँगको सम्बन्ध कहिल्यै नतोड्ने बाचा गरेँ। एकचोटि मैले सुन्नुको लागि हाम्रो मित्रता टुटाएको थिएँ, तर अब म त्यस्तो कदापि गर्ने छैन। मैले मनमा नै यही कुरा प्रण गरेँ। गङ्गा बेला बेलामा मलाई त तिमीले साडी किनिदिने भए मात्र बिहेमा आउँछु, नत्र त आउँदिन भनेर घुर्की लगाउँथे। साडी त प्रियालाई किनिदिएको छु, तिमीलाई किनिदिने पैसा छैन भनेर म जिस्क्याउँथेँ। ऊ यसरी घुर्की लगाउँथे कि मानौ ऊ मेरो परिवारको एक सदस्य हो। मैले गङ्गाको बारेमा आमा बुवासँग पनि कुरा गरेँ। सन्तानको नाममा म मात्र एक्लो छोरा भएको कारण आमा बुवालाई छोरीको रहर थियो र गङ्गालाई पनि आमा बुवाको कमी थियो। त्यसैले फोनमा मैले उनीहरूलाई परिचय गराइदिएको थिएँ। गङ्गा मेरो बुबा आमासँग बोल्दा खुब रोएकी थिए। मैले उसलाई नरुन गङ्गा मात्र भन्न सकेको थिएँ। एक दिन बिहानको खाना खाँदै गर्दा बुवाको मोबाइल बज्यो। बुवाले फोन उठाउनुभयो। हेलो, खाना खाँदैछु। अँ, यहीँ छ। के भएर, कति बेला अनि के कारण त्यस्तो भयो त? हे भगवान, के सुन्नु पर्यो। बुबाले एकहोरो यताबाट बोल्नु भएको मात्र सुनेको थिएँ। खास के भएको केही थाहा भएन। बुबा खाँदा खाँदैको खाना छोडेर कोठामा जानुभयो। आमा र म एक अर्काको अनुहारमा के भयो भन्ने भावले हेरिरह्यौँ। मन नलाई नलाई खाना सिद्ध्याएर म बुवाको कोठामा गएँ। बुबा आफ्नो दुवै हातमा टाउको अड्याएर बसिरहनु भएको थियो। मैले डराई डराई सोधेँ, के भयो बुवा? केही भएको छैन, त अफिस जा, बुवाले भन्नुभयो। के भएको त भन्नुहोस् पहिला, अनि म त गइहाल्छु नि, मैले भने। त अफिस गएर आइज अनि भनौँला, बुवाले भन्नुभयो। सायद ठुलै घटना घटेको हुनुपर्छ, नत्र त बुवाको अनुहार यति मलिन हुन नपर्ने। भएको चाहिँ के रहेछ, मैले अनुमान लगाउन खोजेँ तर सकिनँ। फेरि सोधेँ, बुवा हजुरलाई यति दुखी भएको मैले पहिले कहिले देखेको थिएन। म के भएको थाहा नपाई अफिस जाँदै जान्न, भन्नु न के भएको? मैले जिद्दी गरेँ। आमाले पनि के भएको भन्नुहोस् न भनेर आग्रह गर्नुभयो। तिमीहरूलाई कसरी भनौँ म? त अब टुटिस छोरा, मेरो सपना पनि टुट्यो। के सोचेको थिएँ के भयो? यति भन्दा भन्दै बुवा रुनुभयो। म कसरी टुटेँ? अस्ति बुवा बिरामी भएर जचाउन जानुभएको थियो, कतै त्यसको रिपोर्ट खराब आएर त होइन? एक्कासी मनले शङ्का गर्यो। बुवा नआत्तिनुहोस्, केही हुन्न हजुरलाई। मुखबाट अनायासै यो शब्द फुस्क्यो। मलाई केही भएको छैन छोरा, प्रियालाई हो। हँ, प्रियालाई? प्रियालाई के भयो बुवा? मैले आत्तिँदै सोधेँ। प्रियाले आत्महत्या गरिरे बाबु, बुबाले भक्कानिँदै भन्नुभयो। म थुचुक्क भुइँमा बसेँ। आमा आत्तिँदै म भएतिर आउनुभयो। मेरो आँखाबाट एकाएक आँसु खस्न थाले। किन त्यस्तो गरिछे बुवा उसले? मैले भावुक हुँदै सोधेँ। खै कुन्नी, चिठीमा त म हजुरहरूको खुसीको लागि आफ्नो खुसी भुलेर बाँच्न सकिनँ, मलाई माफ गरिदिनु भनेर लेखेकी थिए रे, बुबाले मुख बिगार्दै भन्नुभयो। मलाई एकाएक प्रियाप्रति घृणा जागेर आयो। मैले कति पटक उसलाई सोधेको थिएँ तिमी खुसी छौ कि नै भनेर, तर उसले कहिले भनिन कि म खुसी छैन, परिवारको दबाबले मात्र बिहेको लागि राजी भएकी हुँ भनेर। एकपटक मात्र भनेकी भए म आफै उसको बाटोबाट पन्छिने थिएँ। यदि उसले आफ्नो परिवारलाई भन्न सक्दिनथी त मलाई मात्र भनेकी भए म जसरी भए पनि उसको खुसीसम्म पुग्न उसलाई मद्दत गर्ने थिएँ। जसलाई मैले जीवन साथी ठानिसकेको थिएँ उसले मलाई एउटा साथीसम्म मान्न लायक ठानिन। ऊ आफू त समस्यासँग जुझ्न सकिन सकिन आफ्नो परिवार र मेरो परिवारलाई समेत ठुलो समस्यामा फसाएर गई। उसले आफ्नो खुसीको लागि आत्महत्या रोज्दा कतिजनाको खुसीको हत्या हुन्छ भन्ने कुरा सोच्नसम्म पनि जरुरी ठानिन। धेरै पढे लेखेकी राम्री र संस्कारी बुहारी पाइयो भनेर मक्ख हुनुभएका मेरा बुबा आमाको भरोसा टुटाएर गई। त चिन्ता नली बाबु, म तँलाई त्यही दिन अर्की केटीसँग बिहे गराइदिन्छु, बुबाले रातो अनुहार बनाउँदै बोल्नुभयो। मलाई थाहा थियो बुवा एकदम धेरै रिसाउनु भएको छ, तर पनि बुबालाई सम्झाएँ। बिहे गर्नु मात्र ठुलो कुरा होइन बुवा, एकअर्काको बारेमा जान्नु पनि जरुरी छ। म अहिले बिहे गर्दिनँ, जे नहुनु थियो भइहाल्यो। अहिले प्रियाको घर परिवारलाई केही नभन्नु, उनीहरूको पनि के दोष। त्यत्तिकैमा मामा आइपुग्नु भयो। मामाले बुवासँग माफी माग्नुभयो, भान्जाको लागि लायक केटी खोज्न सकिनछु भनेर। मैले दुवैजनालाई धेरै सम्झाएँ। अब त आफै कसैलाई प्रेम गर अनि बल्ल बिहे गरिस् बाबु, बुवाले सल्लाह दिनुभयो। बुबाले त सल्लाह मात्र दिनुभएको थियो, तर उहाँलाई के थाहा मैले प्रियालाई पनि प्रेम गरेको थिएँ भन्ने कुरा। जीवनमा पहिलो पटक सुनुलाई प्रेम गरेको थिएँ, तर उसले मलाई साथीको पनि लायक ठानिन। अनि प्रियाले पनि त मेरो प्रेम टुटाएकी थिए। मलाई त्यस दिनदेखि प्रेम शब्द पनि घृणा लाग्न थाल्यो। मेरो प्रेम यात्रा यति नै रहेछ। जसलाई प्रेम गर्छु उसैले प्रेमको सुरुवात नै नभई अन्त्य गरिदिन्छ। सायद मेरो भाग्यमा प्रेम यात्रा सफल हुन लेखेको छैन होला। मलाई त्यो दिनदेखि आफ्नै जिन्दगी देखेर दिक्क लाग्न थाल्यो। म प्रायःजसो निराश देखिन्थेँ। बुबा आमा मेरो अवस्था देखेर चिन्तित हुनुहुन्थ्यो। फागुन महिना सकिएर चैत लाग्दै थियो। साँझ परेपछि हावाहुरी चल्न थाल्यो। हावाहुरीसँगै पानी पनि बर्सिन्थ्यो। एक दिन गङ्गाले फोन गरेर भनी, शिशिर मेरो भिसा लाग्यो, मेरो यही 25 अप्रिलको फ्लाइट छ। यति छिट्टै मैले सोधेँ, हो त नि, किन तिमी खुसी छैनौ र? उसले सोधी। म एकदम खुसी छु, कङ्ग्रेचुलेसन गङ्गा, मैले भने। उसले thank you भन्दै फोन राखी। मेरो मनमा फेरि बडे मानको हुरी चल्यो। आँखाबाट फेरि पनि आँसुका धारा बर्से। अब गङ्गा पनि मेरो जीवनबाट ओझेल पर्दै थिए। बाहिरी मौसम र मेरो मनभित्रको मौसम एकै किसिमले चलिरहेको थियो। मनले एउटै प्रश्न गर्यो, आखिर ममा के खोट थियो भगवान, किन मेरो प्रेम यात्रामा मैले आफ्नो प्रेम पाउन सकिनँ? यत्तिकैमा आमा बोल्नुभयो, कसको फोन? गङ्गाको, मैले भने। आमा मुसुक्क मुस्कुराउनु भयो। आमाको अनुहारमा छुट्टै चमकता देखिएको थियो। आमाको अनुहारको भाव मैले बुझ्न सकिनँ। म चुपचाप उठेर बाहिर निस्कन खोज्दै थिएँ। आमा बोल्नुभयो, तैँले गङ्गासँग बिहे गरे हुँदैन? म झसङ्ग भएँ। मैले त यो कुरा आजसम्म सोचेको पनि थिएन, तर अब सोचेर पनि के फाइदा? ऊ मबाट टाढिँदै थिए। फेरि मैले सोचे जस्तै उसले नसोच्न पनि त सक्छ नि। फेरि मैले उसलाई बिहेको प्रस्ताव राख्दा के सोच्ली? त्यसैले आमालाई भने, आमा मसँग यस्तो कुरा गरे पनि गङ्गासँग कहिल्यै यस्तो कुरा नगर्नु, हामी साथी मात्र हौँ र साथी नै रहनेछौँ। यति भन्दै गर्दा मैले फेरि सुनुलाई सम्झेँ। उसले पनि त मसँग यही भनेर टाढिएकी थिए। सुनुको सम्झनामा फेरि एकपटक आँसु खसालेँ र मनमा नै उसको यादलाई सदा सदाको लागि श्रद्धाञ्जली अर्पण गरिदिएँ। बदलिएको सम्बन्ध। ड्युटीबाट लखतरान भएर कोठामा आइपुगेको मात्र के थिएँ, मोबाइल पुरै टाङटाङ र टुङटुङ कराउन थाल्यो।
कोठामा वाइफाई कनेक्ट भएको कारण फेसबुक, मेसेन्जर, भाइबर, इमो लगायतका सामाजिक सञ्जालहरू एकपछि अर्को तछाड मछाड गर्दै खुलिरहेका थिए। सबैभन्दा पहिले त इमो नै हेरेँ, किनकि इमोमा निशाको म्यासेज आएको हुन्थ्यो। निशा मेरी श्रीमती, जोसँग मैले 5 वर्ष अगाडि प्रेम विवाह गरेको थिएँ। हाम्रो सानो 3 वर्षको छोरा पनि थियो, विनिक। विपिन र निशाबाट नाम मिलाएर हामीले छोराको नाम विनिक राखेका थियौँ। तर आज म्यासेजको टपमा निशाको होइन, विपिसाको म्यासेज थियो। लेखिएको थियो, दाई 15 गते विवेक दाईको बिहे फिक्स भएको छ नि। खुसी लाग्यो भाइको बिहे फिक्स भयो भन्ने सुन्दा। मेरो पनि नेपाल जाने दिन आइसकेको थियो। 1 महिनाको छुट्टीमा म नेपाल जाँदै थिएँ 10 दिनपछि। मलाई अब 15 गते आउन कति दिन बाँकी छ जान्नु थियो। यसो सोधखोज गर्दा 12 दिन बाँकी रहेछ। अब भने भाइको बिहेको दिन घर पुग्छु भन्नेमा ढुक्क भएँ। यसो उसो गर्दा गर्दै नेपाल फर्कने दिन पनि नजिकिँदै थियो। 2 दिन अगाडि घर लैजाने सामानहरू किनमेल गरेँ। बहिनीले आइफोन भनेकी थिए, उसलाई आइफोन 7 किनिदिएको थिएँ। त्यस्तै घरमा सबैको लागि एउटा एउटा गिफ्ट किनिदिएँ। यसो सम्झेँ, अब त घरमा फेरि एउटा नयाँ सदस्य थपिनेवाला छ नि, बुहारी नानी। उनको लागि पनि त एउटा गिफ्ट किनिदिएँ। त्यसको 2 दिनपछि म जापानबाट नेपालको लागि उडेँ। नेपाल झरेपछि पनि घर पुग्न पुरै एक दिन लाग्थ्यो। म त 14 गते राति 11 बजे पो बल्ल घर पुगेँ। 2 दिनको थकाइको कारण म घर पुगेर पनि कसैसँग राम्ररी बोल्न सकिनँ। आमा बुबाले सुत आज, भोलि कुरा गरौँला भन्नुभयो। म सुतेँ। भोलिपल्ट बिहेको दिन पञ्चेबाजाको आवाजले मेरो निन्द्रा खुल्यो। गाउँका साथीभाइ र आफन्तजनहरू आइसकेका थिए। जन्ती जाने तयारी हुँदै थियो। म पनि उठेर फ्रेस भएँ। दुलहा अन्माउनु अगाडि जग्गामा गर्नुपर्ने सबै काम सकाएर हामी दुलहीको घरतिर लाग्यौँ। बाटोमा पञ्चेबाजाको आवाज, उही गाउँले दाजुभाइहरू, उस्तै लामा लस्कार लागेका जन्तीहरू देख्दा मलाई पनि 5 वर्ष अगाडिको आफ्नो बिहेको दिन याद आइरहेको थियो। म दुलहाको दाई भएकोले दुलहासँगै सजी सजाउ भएको कारमा बसेको थिएँ। भाइलाई जिस्क्याउँदै र रमाइलो गर्दै हामी दुलहीको घर पुग्यौँ। जन्तीको लागि नास्ता खान दिने भनेर दुलही पक्षले दुलहा बाहेक सबैलाई भान्सातिर लिएर गए। नास्ता खाएर आएको 10-15 मिनटपछि पण्डितले दुलही जग्गामा ल्याउने आदेश दिए। म पनि बुहारीलाई उत्सुक भएर हेर्दै थिएँ। उनी बाहिर निस्किन्, तर पुरै घुम्टोको साथमा। अनुहार त देख्न पाइनँ, तैपनि राम्री छिन् भन्नेमा म ढुक्क भएको थिएँ। करिब आधी काम सकिएपछि फेरि खाना खाने समय भयो। म दुलहाको दाई भएकोले सबैले मलाई दुलहाको साथी भएर उसँगै बस्न भनेका थिए। त्यसैले म भाइकै साथमा थिएँ। दुलहा दुलही, म र दुलहीकी साथी गरेर हामी चारजनालाई छुट्टै कोठामा राखिएको थियो। तर दुलहा दुलही बीच एक शब्द पनि कुरा भएको थिएन। दुलहीले एकपटक पनि शिर ठाडो पारेर हेरेकी थिएनन्। यसो हेर्दा लाग्थ्यो दुलहाले साँझ दुलहाको कपडा बदलेर अर्को कपडा लगायो भने पनि उनी दुलहालाई चिन्न सक्दिनन्। म मनमा नै यही सोचेर हाँसिरहेको थिएँ। खाना त्यहीँ आइपुग्यो। खाना खान लाग्दा दुलहीले घुम्टो हटाइन्। उनको पुरै अनुहार देखियो। दुलही अरू कोही नभएर श्रेया थिइन्। अचानक उनलाई देख्दा मेरो गाँस नै अड्कियो। म हतार हतार बाहिर निस्केँ। भाइ पनि के भयो भन्दै आयो। के होइन, तँ जा, म आइहालेँ भनेर पठाएँ। उनलाई त्यहाँ त्यो पनि मेरो भाइको दुलहीको रूपमा देख्दा म छक्क परेँ। आफैदेखि पश्चाताप लाग्यो कि किन मैले इङ्गेजमेन्टका फोटाहरू हेरिनँ। त्यति फोटा मात्र हेरेको भए म यो बिहे पहिले नै रोकिसक्थेँ। अब मैले उसलाई चिनेर पनि के नै गर्न सक्छु र? अब उसलाई बुहारीको रूपमा स्वीकार्नु बाहेक कुनै विकल्प थिएन। फेरि मनले मानेन उसलाई बुहारीको रूपमा स्वीकार्न। अब के गरौँ, कसरी यो विवाह रोकौँ? मनमा बेचैनी भइरहेको थियो। अचानक मलाई कसैले पछाडिबाट धक्का दिँदै बोल्यो, बाबु खाना खानु भएन? पछाडि फर्किएर हेर्दा त्यो मान्छे अरू कोही नभएर दुलहीका बुबा रहेछन्। हँ हजुर, अँ खाएँ, म आत्तिँदै बोलेँ। हँ हजुर, अँ खाएँ, म आत्तिँदै बोलेँ। ए कोठामा गएर बस्नुहोला है त भन्दै उनी गए। मलाई आफैलाई अचम्म लाग्यो एक्कासी बोली अड्किएर बकबकाउन पुगेकोमा। उनले के सोचे होला भनेर लाज पनि लाग्यो। अनि अब बिहे रोक्न सकिँदैन, बरु श्रेयाले मलाई चिन्ली भन्ने डरले भाइको साथी रविलाई दुलहाको साथी भएर बस्न भने र म बिहे घरभन्दा अलि पर पुगेर आफ्नो अतीत सम्झिन थालेँ।
आजभन्दा करिब 5 वर्ष अगाडि म ब्याचलर तेस्रो वर्षमा अध्ययन गर्दै थिएँ। कलेजमा सबैभन्दा ह्यान्डसम छु भन्नेमा म एकदमै घमण्ड गर्थेँ। कति केटीहरूलाई प्रेममा फसाएर धोका दिएको थिएँ मैले। तिनीमध्येकी एक थिए श्रेया। तर श्रेया अरूभन्दा भिन्न खालकी थिए। एक दिन कलेजमा साथीहरूले मलाई त खुब ह्यान्डसम छु भन्छस्, सक्छस् भने त्यो 11मा पढ्ने श्रेयालाई पट्याएर देखा भनेर च्यालेन्ज दिए। मैले पनि पख 3 दिनमा पट्याएर देखाउँछु भनेर उनीहरूलाई च्यालेन्ज दिएँ। अब जसरी हुन्छ श्रेयालाई पट्याएर देखाउनु थियो, त्यसैले उसँग नजिकिने बाटो खोज्न थालेँ। ऊ एकदमै पढन्दास केटी थिए। 11मा साइन्स पढ्दै थिए र राम्री पनि बिछिट्टै राम्री थिए। क्लास एउटै भएकोले गर्दा पनि मलाई उसँग नजिकिन अप्ठ्यारो भएको थियो। जब जब म उसको नजिक गएर बोल्न खोज्थेँ ऊ टाढा टाढा हुन्थे। उसँग भेट हुने भनेकै खाजा खाने समयमा क्यान्टिनमा थियो। त्यही पनि मैले जिस्काएपछि आउनै छोडेकी थिएँ। 3 दिनमा उसलाई पट्याउन त के उसँग परिचय समेत गर्न सकिनँ मैले। साथीहरू यो तेरो बसको बात होइन भन्दै जिस्क्याउँथे। आफूलाई हार्नु परेकोमा नमज्जा लागिरहेको थियो। उनीहरूले भने, ल तँलाई 30 दिनको टाइम भयो, अब पट्याएर देखा। ऊ त्यसै अरू जस्तो सजिलै पट्टिनेवाली थिएन। पढाइमा बाहेक उसको अन्त ध्यान नै हुँदैनथ्यो। एक महिनासम्ममा ऊ मसँग अलिअलि बोल्थे, तर दाई भन्थे। एक दिन म बिहान कलेज जाँदै थिएँ, अचानक उसलाई देखेँ। ऊ बस कुरिरहेकी रहेछ। मैले बाइक रोकेर उसलाई बसाएँ। हामी कलेज पुग्दा साथीहरूले उसलाई मेरो बाइकमा देख्दा अचम्म मान्दै हेरिरहे। उसले बाइकबाट ओर्लेर मलाई बाई गर्दै क्लासतिर लागि। साथीहरूले ल तँलाई त मान्नै पर्छ, पट्याइस एक महिनामा भन्दै मेरो तारिफ गरे। म पनि भगवानलाई मनमा नै धन्यवाद दिँदै मक्ख भएँ साथीहरूलाई भ्रममा पार्न सफल भएकोमा। अब साथीहरूलाई त देखाएको थिएँ, तर उसको नजिक भएन भने उनीहरूले विश्वास गर्दैनन् भन्ठानेर म श्रेयासँग नजिकिन थालेँ। म सधैँ जसो छिट्टै पुग्थेँ श्रेया बस चढ्ने ठाउँमा र मसँगै जान आग्रह गर्थेँ। ऊ कहिलेकाहीँ मात्र मसँग जान्थे, नत्र धेरैजसो मना गर्थे। त्यसको केही समयपछि मैले उसलाई प्रेम प्रस्ताव राखेँ। उसले ठाडै अस्वीकार गरी र त्यो दिनदेखि मसँग बोल्न पनि छाडी। साथीहरूलाई अर्को च्यालेन्ज दिएको थिएँ मैले, उसलाई डेटमा लैजान्छु भनेर। अब उसले प्रेम प्रस्ताव अस्वीकार गरेपछि त्यो सम्भव नै थिएन। उसलाई म प्रति आकर्षित गर्नको लागि म बिरामी भएको नाटक गरेर कलेज नै जान छोडिदिएँ। यसरी म 15 दिनसम्म कलेज नजाँदा उसलाई मेरो साथीहरूले खोइ के के भनिदिएछन्। मलाई भेट्न घरमै आई। धन्न घरमा कोही थिएन र म पनि सुतिरहेको बेला थियो। उसले मसँग माफी मागी अनि एउटा हातमा ल्याएको फुल र अर्को हातमा ल्याएको जुस मेरो हातमा थमाउँदै भने, यसरी आफूले आफूलाई कमजोर नबनाउनुहोस्, अहिले मेरो पढ्ने बेला हो, म अझ धेरै पढ्न चाहन्छु। माया प्रेममा पढ्दा पढाइ डिस्टर्ब हुन सक्छ, त्यसैले मैले नै भनेकी हुँ। हजुर यति बुझ्नुहोस्, म तपाईँकै हुनेछु। भोलिबाट कलेज आउनुहोला, म हजुरलाई कुरिरहेकी हुनेछु। यति भनेर ऊ गई। मेरो मन भने चङ्गा भयो। अब उसलाई कहाँ घुमाउन लैजाने, कुन कुन साथीलाई देखाउने जस्ता नकारात्मक सोचाइहरू दिमागमा आइरहे। भोलिपल्ट म कलेज जाँदा ऊ मलाई कुरिरहेकी थिए। हामीसँगै कलेज गयौँ। त्यो दिनदेखि ऊ मेरी प्रेमिका भई, तर म उसको प्रेमी भएको थिइनँ। ऊ बाहेक मेरा अरू पनि प्रेमिका थिए, तर उसलाई जति पट्याउन गाह्रो कसैलाई भएको थिएन। यसरी उसँगको प्रेम 7-8 महिना जति चल्यो। मेरो पढाइ पनि सकिएको थियो। ऊ पनि 11 को अन्तिम परीक्षाको तयारीमा थिए। ऊ मेरी प्रेमिका त थिए, तर कलेज जाँदा बाहेक कहिले मसँग भेट्दिनथे। मैले उसलाई डेट लग्छु भनेर सोच्नु बेकार भयो। अह, ऊ एक दिन पनि मसँग घुम्न गइन। जाउन भन्दा 11 को परीक्षापछि जाउँला भनेर टार्थे। म पनि अरू केटीसँग गइरहेको हुन्थेँ, त्यसैले उसलाई खासै कर पनि गर्दैनथेँ। एक दिन मलाई साथीले उसको दाईको बिहेमा जन्ती जान आग्रह गर्यो। फुर्सदमा भएकोले मैले पनि जाने निर्णय गरेँ। उसको दाईको बिहेमा जन्ती जाँदा लेहेङ्गामा सजिएकी एक सुन्दर केटीलाई देखेँ। उसको रूपले म लोभिएँ। थाहा छैन त्यो प्रेम थियो या आकर्षण। पहिलो नजरमै उसलाई मन पराएँ। आजसम्म कुनै केटीप्रति नआएको फिलिङ्स ऊप्रति आयो। मनले एउटै निर्णय गर्यो, अब छिट्टै यही केटीसँग बिहे गर्छु। मनले त निर्णय गरेको थियो, तर उसँग बोल्न सकेको थिएन। ऊ मेरो साथीको मामाको छोरी रहेछ। साथीले नै परिचय गराइदियो। उसको नाम निशा रहेछ। साथै ऊ ब्याचलर पहिलो वर्षमा अध्ययन गर्दै रहेछ। बिहेकै चिनजानमा निशा मसँग नजिकैकी थिए। त्यसको केही दिनमा मैले निशालाई मेरो घर परिवारसँग पनि भेटाएँ अनि हाम्रो बिहे पनि फिक्स भयो।
बिहेको चाँजो बाँझो त मिलाएको थिएँ। श्रेया बाहेक अरू सबै प्रेमिकाहरूलाई साइड लगाइसकेको थिएँ। अब श्रेयालाई के भन्ने भनेर सोचिरहेँ। एक दिन उसलाई फोन गरेर भने, श्रेया घरमा बिहेको कुरा चलाउनु भएको छ, केटी हेरेर बिहे पनि फिक्स गरिदिनु भएको छ, अब के गर्ने, बरु हामी भागौँ न, म तिमी बिना बाँच्न सक्दिनँ। रोएको नाटक गर्दै यति भने। थाहा थियो श्रेयाले भाग्न मान्दिन भन्ने, त्यसैले यति भन्ने हिम्मत गरेको थिएँ मैले। उसले भने, मेरो परीक्षा आइसक्यो, म हजुरको कुरा मान्न सक्दिनँ, बरु परीक्षा नसकिउन्जेल केही गरेर रोक्नु, परीक्षा सकिन साथ भागौँला। मैले रोक्न नसक्ने कुरा बताएँ। अनि मैले आमालाई उसको बारेमा कुरा गरेको र आमाले उसलाई बुहारीको रूपमा नस्वीकार्ने कुरा गर्नुभएको भनेर अर्को झुट पनि बोलेँ। मेरो यो कुरा सुनेर उसले मलाई बाबा आमाले भनेकी केटीसँग विवाह गर्ने सल्लाह दिए। मैले पनि आफ्नो कुरा नमानेको भनेर उसँग रिसाएको नाटक गरेँ। मलाई त ढुक्कै भएको थियो ऊ मेरो बाटोबाट पन्छिएकी थिए, त्यो पनि आफै दोषी भनेर। त्यसको केही दिनमा मेरो र निशाको बिहे भयो। मैले श्रेयालाई पूर्ण रूपमा बिर्सिएर निशासँग नयाँ जिन्दगीको सुरुवात गरेको थिएँ। यसरी बिहेपछि 2 वर्ष नेपालतिरै बसेर छोरा जन्मिएपछि म विदेशिएको थिएँ। आज 5 वर्षको अन्तरालमा मेरो जीवनमा थुप्रै परिवर्तनहरू आइसकेका थिए। श्रेयाले पनि MBBS सिद्ध्याएर इन्टर्नसिप गर्दै रहेछ। भाइले पनि इन्जिनियरिङ सकाएर भर्खर जागिरमा लागेको थियो। सबैभन्दा खास कुरा त अझ हामी यो ठाउँमा बसाई सरेको 4 वर्ष भएको थियो। श्रेयाहरू पनि यही वर्ष बसाई सरेका रहेछन्। आमाले भन्नुभएको कुरा सम्झेँ। बुहारी साह्रै राम्री लाग्यो मलाई त। आजकलको जमानामा पनि केटो हेर्दै नहेरी आमा बुवाको रोजाइ नै मेरो रोजाइ भनेर एकैचोटि इङ्गेजमेन्टको दिन तयार भएर आई। त्यस्तो केटी कहाँ पाइन्छ अचेल। आजसम्म केटाकेटी बीच कुरा भएको छैन। पुरानो जमानाको जस्तै बिहे हुँदैछ। विवेक पनि त्यस्तै हो, केटीको नम्बर माग्नुपर्ने मागेनछ। दुवैजना सोझा भगवानले मिलाएको जोडी। साँच्चै भगवानले नै मिलाएको हुनुपर्छ विवेक र श्रेयालाई, जसलाई मैले मेरी आमाले बुहारीको रूपमा स्वीकार्नु हुँदैन भनेर छोडेको थिएँ। आज उसैलाई बुहारीको रूपमा पाउँदा आमा खुसीले गदगद हुनुहुन्थ्यो। यो सब थाहा पाउँदा श्रेयाले मलाई के सोच्ली, हे भगवान तिमीले यो के गर्यौ, अब म श्रेयाको अगाडि कुन साइनो लिएर जाउँ? म तिम्रो पूर्व प्रेमी भनौँ या तिम्रो श्रीमानको दाई भनेर परिचय दिउँ? मलाई विदेशबाट घर आएकोमा नै पछुतो लाग्न थाल्यो, कहाँ फसेछु जस्तो लागिरह्यो। त्यति बेलै बहिनी आएर झस्काइदिई, दाई त कहाँ हराएको, विवेकले तँलाई खोजिरहेछ, हिँड। ल ल भन्दै सम्हालिएर गएँ। भाइलाई म प्रति शङ्का पैदा नहोस् र श्रेयाले पनि मलाई नचिनोस् भनेर म सकेसम्म उनीहरूबाट टाढा नै बसेँ। दुलही अन्माइयो। दुलाहा दुलहीको कारमा सबैले मलाई बस्न आग्रह गरे। म के गरौँ के गरौँ दोधारमा परिरहेँ। म त्यहाँ बसेँ भने भाइसँग बोल्नुपर्छ र भाइसँग बोल्दा श्रेयाले मलाई चिन्ने थिए। हुन त ऊ मेरो घरमा भित्रतै थिए। म जति ऊबाट भाग्न खोजे पनि एक दिन त अवश्य चिनिने थिएँ। तर आज नै उसले मलाई चिनी भने माइती घर छोड्नुको पीडाले भन्दा मैले दिएको धोकाले उसलाई धेरै गाह्रो हुनेछ यही सोचेर आजको लागि मात्र म ऊबाट टाढिन चाहन्थेँ। तर सोचे भन्दा सबै विपरीत हुँदै थियो। मैले जसोतसो मिलाएर उनीहरूसँग नबसी अर्कै बसमा गएँ। घर पुगेपछि दुलही भित्र्याउने कार्यक्रम सुरु भयो। श्रेयालाई घरभित्र लगियो। मुख हेर्ने कार्यक्रम सुरु भयो। म बाहिरतिरै काम गरे जस्तो गरेर जति सक्दो श्रेयासँग टाढा भइरहेँ। बुबाले आमासँग खुद्रा पैसा मागेर ल्याइज भनेर आदेश दिनुभयो। हस् भनेर आमा आमा भन्दै भित्र पसेको थिएँ। एक्कासी निशाले तानेर श्रेयाको अगाडि पुर्याई। भाइले उहाँहरू मेरो दाई भाउजू भनेर चिनायो। श्रेया मलाई देखेर टाउको समात्न लागि। आमाले के भयो भन्दै श्रेयालाई समात्नुभयो। उसले मुसुक्क हाँसेर कस्तो चक्कर लाग्यो आमा भनी। आमाले धेरै चिन्ता लिएर होला, फेरि गाडीमा हावाले भेट्यो होला अनि पिर गरेर खाना पनि खाइन होला, त्यसैले यस्तो भयो, अब चिन्ता नगर भन्नुभयो। आमाले अझ उसँग मलाई देखाउँदै भन्नुभयो, दाइले 5 वर्ष अगाडि बिहे गरेको, एउटा 3 वर्षको छोरो छ। 5 वर्ष अगाडि निशालाई मन पराएछ, मलाई आएर आमा बिहे गर्छु नै निशासँग बुवालाई भनिदिनुहोस् न भनेर हैरान गर्यो। छोराछोरीको खुसी नै हाम्रो खुसी भनेर बिहे गरिदियौँ। भाइले जस्तो पढ्न मन गरेन, जापानतिर छ। आजै मेरो बेली बिस्तार लगाएकोमा आमासँग साह्रै रिस उठ्यो। तर आमालाई के थाहा श्रेयाको र मेरो सम्बन्ध। आजबाट त ऊ पनि त हाम्रो घरको सदस्य भएकी थिए। सायद त्यसैले होला आमाले हामी सबैको बारेमा उसलाई परिचय गराउनु भएको। अनि घरको सदस्य भइसकेपछि यति जान्न पाउनु उसको अधिकार पनि त थियो नि।
म त्यो सब सुन्न नसकेर बाहिर निस्केँ। त्यो रात पश्चातापमा नै कट्यो। सोचिरहेँ, भगवानले पनि कस्तो खेल खेलेको, श्रेयालाई मेरै घरमा किन भित्र्याएको होला? हे भगवान, श्रेया के सोच्दै होली? निन्द्रा त उसलाई पनि पक्कै परेको छैन होला। कसरी श्रेयासँग माफी मागौँ? मन बेचैन भइरह्यो। भोलिपल्ट पार्टीको दिन थियो। म सकेसम्म श्रेयाबाट टाढा भइरहेँ, तर अरूको अगाडि त्यसरी टाढा हुँदा झन् शङ्काको विषय बन्थ्यो। यही सोचेर उसँग जसोतसो काम पर्दा बोले जस्तो गरेँ। केही दिनपछि श्रेया पनि आफ्नो काममा फर्की। मलाई ऊ घरमा नहुँदा अलि सहज महसुस भयो। एक दिन घर नजिकैको काका रुखबाट लड्नु भएछ र यता उपचार हुन नसक्ने भएकोले काठमाडौँ लैजाने पर्ने भयो। घरमा फुर्सदिलो म नै थिएँ, त्यसैले आफ्नै गाडीमा उहाँलाई काठमाडौँ टिचिङ अस्पताल पुर्याइदिएँ। फर्किने बेला आमाले फोन गरेर भन्नुभयो, श्रेयाको पनि छुट्टी भएको छ रे, तैँले लिएर आइज। मैले कलङ्कीमा गएर बस भनिदिएको थिएँ। कलङ्की आइपुगिसके रे, भेटेर लिएर आइज। हस् भनेर फोन राखेँ। म कलङ्की नजिकै थिएँ। मुटुको ढुकढुकी तेज तेजले बढिरहेको थियो। कलङ्की नजिकै गाडी रोकेर श्रेयालाई खोज्न थालेँ। ऊ पिङ्क कलरको कुर्ता र ब्लू कलरको सुरुवालमा अलि टाढै देखी। गाडी लिएर उसको नजिकै गएँ। सायद उसलाई पनि आमाले म लिन आउँदैछु भनिदिनु भएको थियो होला, त्यसैले मलाई कुरेकी थिए। मैले आऊ बस भने। ऊ पछाडिको ढोका खोलेर पछाडि बस्न खोज्दै थिए। मैले अगाडि नै बसन, कुरा गर्नु छ भने। त्यसपछि ऊ अगाडि नै आएर बसे। कुरा त धेरै गर्न मन थियो उसँग, तर सुरुवात गर्न एउटै शब्द भेटाएको थिएन। एकछिनको मौनतापछि म आफै बोलेँ, श्रेया। उसले हजुर भनी। मैले नै कुरा सुरु गरेँ, तिमीलाई कति धेरै नराम्रो लागेको होला है। हुन त म माफीको लायक त छैन, तर पहिला हामीबीच जे थियो त्यो भुलिदेऊ। मेरो गल्तीको कारण मेरो परिवार र भाइमाथि कहिले पनि नदेखाइदेऊ। आमाले मेरो बारेमा तिमीलाई सबै भनिसक्नुभयो। तिमीलाई धोका मैले जानी जानी दिएको थिएँ, तर भगवान्ले तिमीलाई धोका दिएको बदला यसरी लिनुहोला भनेर मैले सोचेको पनि थिएन। म तिमीलाई यति मात्र भन्न चाहन्छु, मलाई आफ्नो पूर्व प्रेमीको रूपमा होइन, तिम्रो जेठाजुको रूपमा, तिम्रो दाईको रूपमा हेर। म तिमीलाई बुहारीकै रूपमा हेर्छु, बहिनीकै रूपमा हेर्छु, किनकि समयले हाम्रो सम्बन्ध बदलिदिएको छ। मैले यति भनिसक्दा ऊ बोली, समयले धेरै कुरा बदल्दो रहेछ, म त झन् पटक पटक बदलिएकी छु। भाग्यको लेखा कसले पो बुझ्न सक्छ र? बिहे त एक दिन अवश्य हुन्छ थाहा थियो, तर यसरी यही घरमा होला कल्पना पनि गरेकी थिएन। अब विगतलाई सम्झेर पो के फाइदा छ र? अब हाम्रो बदलिएको सम्बन्धलाई स्वीकार्न बाहेक केही नै विकल्प छ र? त्यसैले हजुरले जसरी यो सम्बन्ध स्वीकार गर्नुभएको छ त्यसरी नै स्वीकार्न म पनि तयार छु। ऊ यति बोलेपछि मौन भई। एकछिन फेरि हामी दुवैबीच सन्नाटा छायो। केही बेरको मौनतालाई चिर्दै मैले आफै सोधेँ, तिमी कसरी एमबीबीएस पढ्न पुग्यौ त? अनि यतै बसाइसराई कसरी भयो नि? उसले एकै शब्दमा जवाफ फर्काई, सबै समयले गरायो। उसको त्यो जवाफले म एकछिन चुप भएँ, तर मलाई उसको जवाफले चित्त बुझेको थिएन अनि जान्न मन थियो। मैले धोका दिएपछि उसको जीवनमा के के भयो? अनि फेरि सोधेँ, भन न श्रेया, यदि तिमीले मलाई माफ गरेकी छौ भने अवश्य भन्नेछौ। यसपटक मैले उसलाई इमोसनल ब्ल्याकमेल गर्दै थिएँ। ऊ मेरो कुरा सुनेर मुसुक्क मुस्कुराई र आफ्नो कुरा सुरु गरी। जब हजुरले रिसाएर फोन राख्नुभयो, मलाई छटपटी हुन थाल्यो। हजुरको कुरा मानेर बिहे गरौँ कि आउन लागेको परीक्षामा ध्यान देऊ? मेरो सानैदेखिको डाक्टर बन्ने चाहना थियो। मामाले पनि प्लस टूमा राम्रो अङ्क ल्यायो भने स्कलरसिप मिल्न सक्छ, त्यसैले ध्यान दिएर पढ भन्नुभएको थियो। हजुरले त्यस्तो भन्नुभएको दिनको पर्सिपल्ट फिजिक्सको परीक्षा थियो। म पढौँ कि बिहे गरौँ दोधारमा परेँ। जेसुकै होस् बिहे नै गर्छु भन्ने सोचेर हजुरलाई फोन गरेँ, तर फोन अफ बन्यो। एकछिन रिसाएर अफ गर्नुभएको होला भनेर सोचेँ, तर जति पटक गर्दा पनि अफको अफ नै थियो। अब म आफै तपाईँलाई भेट्न जान्छु भनेर निस्कँदै थिएँ। एक्कासी भर्याङबाट लड्न पुगेछु। म लडेको आवाज सुनेर आमा आत्तिँदै आउनुभयो। लौ नानी, यो त लडिछे। आमाले यति भनेको सुनेको थिएँ। पछि के भयो केही थाहा पाइनँ। होस आउँदा म अस्पतालको बेडमा थिएँ अनि टाउकोमा पुरै ब्यान्डेज गरिएको थियो। मन त दौडेर हजुर समक्ष पुगौँ भन्थ्यो, तर म पुग्न सक्ने हालतमा नै थिएन। हजुरको र मेरो बारेमा कुनै साथीसँग पनि कुरा गरेको थिएन, त्यसैले साथीहरू आउँदा पनि हजुरको बारेमा सोध्न सकिनँ। हस्पिटल त म लडेको दिन र भोलिपल्ट मात्र बसेको थिएँ, तर मलाई वर्षौँ बसे जस्तो भइरहेको थियो। भोलिपल्ट परीक्षा भएको कारण मलाई त्यो दिन घर लग्यो। हजुरको रिस मरिसक्यो होला, अब त पक्कै मलाई भेट्न आउनुहोला भन्ने सोचिरहेको थिएँ, तर हजुर आउनु भएन।
भोलिपल्ट परीक्षा दिन जाँदा पनि हजुर कतै पर्खिरहनु भएको होला भन्ने लागिरहेको थियो, तर हजुर भेटिनु भएन। पछि आफैले मन बुझाएँ, आखिर हजुरको आमाले मलाई बुहारी स्वीकार्न तयार हुनुहुन्न भने म किन उहाँको चित्त दुखाउने? हजुरले पनि त आमाको इच्छा विपरीत जान चाहनु भएन होला नि, त्यसैले मलाई भुल्ने निर्णय लिनुभएको हुँदो। यही सोचेर मैले पनि हजुरलाई भुलेर पढाइमा ध्यान दिने विचार गरेँ। तर पनि मनमा कता कता आशा लागिरहन्थ्यो हजुर आउनुहुन्छ कि भन्ने। यसरी तनावै तनावमा मैले 11को परीक्षा दिएँ। परीक्षा मैले सोचे जस्तो एक रत्ती पनि भएको थिएन, जेनतेन पास हुन्छ कि जस्तो मात्र लागेको थियो। परीक्षा सकिएको दिनसम्म म पनि ठिक भइसकेको थिएँ। एक दिन मैले बजार जाँदा हजुरलाई र हजुरको श्रीमतीलाई बाइकमा देखेँ। मेरा आँखाले खुद देखेका थिए, तर पनि मनले विश्वास गर्न मानिरहेको थिएन। आखिर जे नहुनु थियो भइहाल्यो, जे हुन्छ राम्रोको लागि हुन्छ, यस्तै अनेक कुराहरू सोचेर मैले आफ्नो मन बुझाएँ। 12 सुरु भयो। बिस्तारै हजुरलाई बिर्सेजस्तो गरेँ, पढाइमा ध्यान दिन थालेँ। 11को रिजल्ट अवश्य बिग्रेर आउने थियो, त्यसैले 12मा मेहनत गरिनँ भने मैले एमबीबीएस पढ्न पाउँदिनँ भनेर मनमा एक किसिमको डर पैदा भइसकेको थियो। केही समयपछि 11को रिजल्ट आयो। मेरो 75% आएको रहेछ। भगवान्ले सायद दया गरेकै होलान्, ठ्याक्कै डिस्टिङ्सन टेकेको थिएँ मैले। यसरी +2को पनि परीक्षा दिएँ मैले। त्यो खाली समयमा एमबीबीएसको लागि तयारी कक्षा लिएँ। 12को रिजल्ट निस्कँदा 12मा मैले 87% ल्याएकी थिएँ। मैले एमबीबीएसको इन्ट्रान्समा पनि राम्रै गरेको रहेछु। मैले 25% स्कलरसिपमा पढ्न पाउने भएँ। त्यही वर्ष दाई पनि कोरिया गएको थियो। घरमा सबैले पढाउन सक्ने कुरा बताए। त्यसपछि म होस्टेल बसेर पढ्न थालेँ। जब इन्टर्नसिप सुरु भयो, घरमा बिहेको कुराहरू आउन थाले। त्यही क्रममा मामाले एक दिन, भान्जी राम्रो घरबाट कुरा आएको छ, तिमी केटासँग भेट, हाम्रो तर्फबाट ओके भइसक्यो भन्नुभयो। मलाई अहिले नै बिहे गर्न कति पनि रहर थिएन। अझ मामाले इङ्गेजमेन्टको डेट समेत फिक्स गरे भन्नुभयो। मैले पनि उत्तरमा यति मात्र भने, हस्, हजुरहरूको खुसी नै मेरो खुसी, म इङ्गेजमेन्टको अघिल्लो दिन घर आउनेछु। मलाई बिहे हुन लागेकोमा न कुनै हर्ष उल्लास थियो न कुनै दुःख थियो। साथीहरू कराउँथे, त पागल भइस्, अब 2 वर्ष बिहे नगर भन्थे। तर मैले उनीहरूको कुरा मानेर परिवारको मन दुखाउन चाहिनँ। त्यो दिन मैले हजुरलाई सम्झेँ, आखिर हजुरले पनि त आफ्नो परिवारको खुसीको लागि आफ्नै प्रेमिका यानि कि मलाई त्याग्नु भएको थियो नि। मैले पनि हजुरकै सिद्धान्तलाई पछ्याउने विचार गरेँ। परिवारभन्दा ठुलो कोही हुन सक्दैन, त्यसैले परिवारको निर्णय पनि पक्कै गलत हुन सक्दैन भन्ने सोचेर विवाहको लागि सहमति जनाइदिएँ। यसरी म इङ्गेजमेन्टको दिन तयार भएँ। हाम्रो इङ्गेजमेन्ट पनि भयो। औँठी साट्यौँ, तर मन साट्न सकेनौँ, किनकि मन पहिले अरूसँग साटिसकेको थियो। विवेक पनि केही बोल्नु भएन। म त झन् बोल्न त परिजाओस्, उहाँको अनुहारसम्म हेरिनँ। इङ्गेजमेन्टपछि साथीहरूले दुलहाको बारेमा सोद्धा मलाई उहाँको नाम समेत थाहा थिएन। बस बुवा र आमाहरूले गफ गरेको सुन्दा यति सुनेको थिएँ, केटा इन्जिनियर हो रे। बिहेको दिन जब मैले हजुरलाई मुख हेर्ने क्रममा देखेँ, म छाँगाबाट खसेको जस्तो भएँ। बेहोस हुन्छु कि जस्तो लागेर टाउको समातेको थिएँ। आमाले समातेर सहायता दिनुभयो। म श्रेयालाई बुहारीको रूपमा स्वीकार्दिनँ भन्ने आमा नै आज मलाई सहायता दिँदै थिइन्। मैले यो कसरी सम्भव भयो भनेर सोच्न नभ्याउँदै आमाले हजुरको बारेमा सबै कुरा भनिहाल्नुभयो। त्यो दिन रातभर निन्द्रा लागेन। यसै त नयाँ ठाउँ, त्यही माथि हजुरको र मेरो बदलिएको सम्बन्धले म आफै छक्क परिरहेको थिएँ। भगवानले पनि कसरी यस्तो घटिया खेल खेल्न सक्दो हो, मलाई घुमाई फिराई आखिर यही घरको बुहारी बनाइ छाड्यो। उसले यति भन्दै गर्दा उसका आँखा आँसुले भरिएका थिए। उसले अर्कोपट्टि फर्केर आँसु पुछी। मलाई पनि उसको भावनामाथि खेलबाड गरेर उसलाई धोका दिएकोमा पश्चाताप भयो। हामी दुवैले पहिलेको कुरा भुलेर आफ्नो बदलिएको सम्बन्धलाई स्वीकार गर्ने बाचा गऱ्यौँ। त्यत्तिकैमा विवेकको फोन आयो। उसले उठाएर घर पुग्नै आँटे भनी। विवेक पनि आजै धनगढीबाट घर आउँदै थियो। ऊ फोनमा कुरा गर्दै थिए, घर पनि आइपुगेछ। उसले फोन राखी। हामी दुवै सम्हालिँदै गाडीबाट ओर्ल्यौँ। हामी आएको थाहा पाएर आमा र विनिक बाहिर निस्के। विनिक हात फिजाउँदै दौडिँदै आयो। उसलाई देखेर मैले पनि आफ्नो दुवै हात फैलाएर उसलाई अँगाल्न रेडी भएर बसेँ। तर ऊ दौडेर श्रेयाको अँगालोमा टाँसियो। श्रेयाले उसलाई एउटा ठुलो प्लास्टिकको प्याकेट थमाइदिँदै बोली, मेरो प्यारो छोरालाई मैले के ल्याइदिएको छु हेर्ने ल। हस् भन्दै मेरो वास्तै नगरी विनिक श्रेयाको अघि लागेर उसको कोठातिर लाग्यो। मलाई आफू काठमाडौँ पुगेर फर्किँदा समेत छोरालाई केही नल्याएकोमा आत्मग्लानी भयो। त्यही पनि मनका कुरा श्रेयासँग खोल्न पाएकोमा र उसले माफ गरिदिएकोमा आफूलाई हलुङ्गो भएको महसुस गर्दै कोठातिर लागेँ।
त्यस दिनदेखि श्रेयासँग बोल्न मलाई कुनै अप्ठ्यारो महसुस भएन। 2 दिन घर बसेर ऊ फेरि काममा फर्की। म पनि त्यसको केही दिनपछि जापान आएँ। कहिलेकाहीँ इमोमा श्रेया र विवेकसँग कुरा भइरहेको छ। ऊ मसँग खुलेरै कुरा गर्छे। समयले हाम्रो सम्बन्धसँगै माया गर्ने मन पनि बदलिदियो। त्यसैले त आज ऊ विवेकलाई माया गर्छे अनि म निशालाई। हाम्रो अतीतलाई हाम्रो बदलिएको सम्बन्धले नै भुलाइदियो। त्यसैले आजकल श्रेयाले पनि म उसको अतीत थिएँ भन्ने कुरा भुलेकी छे र मैले पनि।